हेलो नमस्ते, म सुशील चौधरीको तर्फबाट आज तपाईहरूमाझ मैले यस्तो विषय प्रवेश गराउँदैछु कि जसले सायद तपाईहरू धेरैलाई एउटा अनौठो कन्फ्युजनमा लान सक्छ र तपाईहरूमध्ये धेरैले यो कुरालाई सायद सजिलैसँग पचाउन सक्नुहुन्न। आजको मेरो विषय चाहिँ वास्तवमा औषधि, जुन कि हाम्रो समाजमा हामी सबैले एकदमै एउटा भनौँ न देखासिखीको रूपमा प्रयोग गरिराखेका छौँ, त्यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ त्यसको बारेमा म कुरा गर्दैछु। म अहिले केही सेकेन्डको लागि म यो एउटा लाइभ गर्दैछु, त्यसपछि म फेरि तपाईहरूमा आज फिर्ता हुन्छु। मैले अहिले देखिराखेको लाइभ जीवन एकै सेकेन्ड, म यहाँ एउटा लाइभ सेयर गर्दैछु, त्यसपछि तपाईहरूमा आज म फर्किनेछु। म आज जुन विषय प्रवेश गर्दैछु, जुन विषयमा म कुरा गर्दैछु, त्यो आफैमा धेरै नै सेन्सिटिभ विषय हो र यसमा चाहिँ हामीले कति ध्यान दिएका छौँ र यो वास्तवमा एकै सेकेन्ड मैले ओके पोस्ट ओके र यो सेम पोस्ट मलाई थोरै समय दिनुहोस्। म अलि यो टेक्नोलोजीमा त्यति चाहिँ फास्ट हुन सकेको छैन। I don't know why. Okay, I'm done. आजको यो विषय जुन छ धेरैको लागि त्यति आकर्षक नहुन सक्छ, किनभने मान्छेसँग जबसम्म पैसा हुन्छ नि तबसम्म उसले यति मनपरी गर्छन्, यति मनपरी गर्छन् कि त्यसको कुनै सीमा छैन। तर जब पैसा सिद्धिन्छ अनि भन्छ नि बुद्धि पनि सिद्धियो पैसा पनि सिद्धियो, त्यस्तो तपाईलाई नहोस्, कसैलाई पनि नहोस्। तपाईहरूको जीवन एकदमै राम्रो होस् भनेर मैले एउटा विशेष रिसर्चका साथ, विशेष खोजका साथ मैले आज जे मन लाग्यो त्यही बोलिराखेको छैन तपाईहरूमाझ। मैले जे बोल्दैछु त्यसको पछाडि मेरो खोज छ, मेरो रिसर्च छ, मैले आफैले जिन्दगीमा गरेको अनुभव छ र यो सब कुरालाई एक ठाउँमा ल्याएर मैले तपाईहरूमाझ केही राख्न खोज्दैछु। कृपया यसलाई ध्यानपूर्वक सुन्नुहोला। मलाई लाग्छ यसले तपाईको ठुलो क्षति पैसाबाट जुन हुन्छ त्यो त छँदैछ, त्यो बाहेक तपाईको आफ्नै जुन शारीरिक क्षति हुन्छ, जुन मानसिक क्षति हुन्छ, त्यहाँबाट पनि तपाईलाई अवश्य जोगाउनेछ। यो मेरो चाहिँ ग्यारेन्टी हो तपाईहरूलाई, किनभने यो मैले आफैले भोगेर, आफैले जानेर, आफैले सिकेर, आफैमा प्रयोग गरेर, म तपाईलाई प्रयोग गर्न भन्दिनँ कि तपाईँ आफ्नो जिउमा प्रयोग गर्नुहोस्, हेर्नुहोस् यसले के गर्छ, त्यो केही पनि भन्दिनँ। मैले आफैले प्रयोग गरेको छु र यस्ता धेरै मान्छेहरू छन् जसले कि प्रयोग गरिसकेका छन्। तिनको आधारमा कसरी तपाईँ आफूलाई यो औषधि भन्ने जुन टेम्पोररी सोलुसन छ, सोलुसन होइन भनेर म भन्दिनँ, यो टेम्पोररी सोलुसन हो, तर पर्मानेन्ट सोलुसन यदि चाहिएको छ भने हाम्रो हेल्थको पर्मानेन्ट सोलुसन कसरी हामी गर्न सक्छौँ? जस्तै तपाईँ हामी सबैलाई थाहा छ, अहिले बजारमा एउटा सानो उदाहरण म दिन्छु। दुई किसिमका फोनहरू छन्। एक किसिमको फोनमा तपाईलाई भाइरसले समातेको समातै गर्छन्, तपाई बाहिरबाट के के एपहरू हाल्नुहुन्छ, त्यसलाई क्लिन गर्नुहुन्छ। अर्को एउटा छ जसको आफैभित्र यस्तो सोलुसन छ, यस्तो एपहरू छ जसले कि त्यसलाई सबैलाई क्लिन गरिरहन्छ। त्यस्तै हाम्रो बडीको सिस्टम पनि जब बडी बन्यो, जब हामी यो संसारमा आयो, त्यतिखेर भगवानले वा प्रकृतिले वा नेचरले तपाईँ कसलाई मान्नुहुन्छ, तपाईँको खुसी, त्यो बेला नै हामीलाई यस्तो अवस्थामा पठाएको छ कि हाम्रो भित्र जुन अटोमेटिक सिस्टम छ, आफैले आफैलाई क्योर गर्ने, आफैले आफूलाई सन्चो बनाउने, त्यसलाई हामीले नकार्नु हुँदैन। हेर्नुहोस्, हामी कति धेरैलाई थाहा छन् कि कुनै समयमा जब औषधि थिएन, जब धेरै कुराको रिसर्च थिएन, त्यतिखेर पनि मान्छे सयौं वर्ष बाँच्थे। सबै बाँच्दैनथे, किनभने सबै भिडमा अरूले जे गर्छ त्यही गर्थे, जे मन लाग्यो त्यही खान्थे, जसरी बस्नु पर्यो त्यसरी नै बस्थे। अहिले पनि हामी के गर्दैछौँ? भिडलाई कन्टिन्यू गर्दैछौँ। कस्तो भिडलाई? त्यस्तो भिडलाई जसलाई कि एउटा कुनै मान्यताले सुरु गर्छ, कुनै एउटा हामी एउटा सोच भनौँ, एउटा खोज भनौँ, कहीँनिर एस्टाब्लिस हुन्छ, त्यसलाई हामीले पछ्याउन थाल्छौँ। पछ्याउन थाल्दा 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 त्यसको पछि धेरै मान्छे लागेर आउँछन् र ती सबै त्यसको जुन चक्र हुन्छ नि, त्यसको जुन बाटो हुन्छ नि, त्यसमा पर्छन्। र हामी सबै यसै कुरालाई धेरै नै पत्याएर, धेरै नै यसमा लागेर आज हामीले कुन अवस्थामा आफूलाई पुर्याएका छौँ भन्ने कुरा यदि हामीले आँखा खोलेर हेऱ्यौँ, आँखा उघारेर हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि हामी धेरै नै पीडित छौँ अहिले औषधिले। फेक मेडिकल जुन एउटा डायग्नोसिस हुन्छ नि, त्यसले। यो म मेरै जीवनको आधारमा पनि तपाईहरूलाई बताउँदैछु। मेरो हजुरबुवा कति स्वस्थ हुनुहुन्थ्यो, मेरो बुवा त्यसपछि कति स्वस्थ हुनुभयो र मलाई त्यसपछि के भयो, ती सबको आधारमा म लास्टमा कन्क्लुजन बताउँछु। तर त्योभन्दा अगाडि पनि सबभन्दा पहिला म एउटा किताबको नाम लिन्छु। अहिले त तपाईँ सबैको हात हातमा मोबाइल फोन छ, तपाईँहरू एकचोटि गुगल गरेर पनि हेर्नुहोस्। गुगलमा इभन फ्री PDF पनि एभाइलेबल छ। त्यो किताबको नाम हो Anatomy of an Illness. Anatomy of an Illness. यो किताब तपाईँको अमेरिकन राइटर, अमेरिकन लिटरेचर र अमेरिकन यो जगतमा नाम कमाएको ख्यातिप्राप्त नाम हो। यो नाम चाहिँ नर्मन कजिन्स भन्ने एकजना राइटर हुनुहुन्छ, एकजना स्तम्भकार हुनुहुन्थ्यो। उहाँको अवस्था के थियो कुनै बेला, उहाँ चाहिँ अमेरिकामै बसेकोले के भयो भने कुनै बेला एकदमै साह्रै नै 10 थरीका रोगले पीडित हुनुभयो उहाँ। अनि लगेर उहाँलाई हार्वर्डमा राख्यो। हार्वर्डमा राखेर एउटा चाहिँ राम्रो तपाईँलाई सुविधायुक्त रुममा लगेर राखिदिन्छ। जब तपाईँलाई देख्छ कि यो बाँच्दैन, अनि तपाईँ त्यहाँ खानुस् पिउनुस्, मस्ती गर्नुस्, मोज गर्नुस् र कुन दिन तपाईँको मृत्युले तपाईँलाई कुरेको छ त्यो दिन तपाईँ मर्नुस् भनेर त्यो किसिमको व्यवस्था गर्छ उनीहरूले। यसरी नै उदास भएर नर्मन कजिन्स बसिराखेको थियो। त्यही बेला उसको एकजना साथी आए। साथीले एउटा जोक क्र्याक गरे। जोक क्र्याक गरेपछि हाँसे, नर्मन कजिन हाँसे। त्यसपछि उसलाई अलिकति रिलिफ फिल भयो र उसको अवस्था सुध्रिन थाल्यो। त्यो देखेर उसको साथीले जति पनि त्यस्तो किसिमको जोकहरू, भिडियोहरू, अरू के के मुभीहरू थियो त्यो सबै ल्याएर उसको रुममै एउटा प्रोजेक्टर हालेर सुरु गर्यो, उसलाई हँसाउन सुरु गर्यो। र केही समयपछि मृत्युशैयामा मृत्युलाई कुरेर बसेको नर्मन कजिन्स भन्ने मान्छे जसले कि यो तपाईँको Anatomy of an Illness book लेखेको छ। त्यो बुक गुगल गर्नुहोस्, फ्रीमा पाउँछ, पैसा पनि तिर्न नपर्ला तपाईँलाई। पढ्नुहोस् यो बुक एकचोटि प्लिज पढ्नुहोस्, यो तपाईँको लागि हो, तपाईँको हेल्थको लागि हो। यसले तपाईँको लाखौँ करोडौँ कति हुन्छ त्योभन्दा धेरै बचाउँछ र त्योभन्दा धेरै तपाईँलाई एउटा राम्रो हेल्थ दिन्छ। जबसम्म तपाईँ बाँच्नुहुन्छ तपाईँ बेटर हेल्थ लिएर बाँच्नुहुन्छ। त्यसपछि हेर्नुहोस् नर्मन कजिन्स के भयो, ऊ चाहिँ क्योर भयो। जब डायग्नोसिस गर्यो, फेरि पत्ता लगायो कि सबै ल्याब रिपोर्टहरू हेऱ्यो, उसँग कुनै पनि रोग थिएन। र नर्मन कजिन्स फर्केर घर गए र घर गइसकेपछि अर्को 60 वर्ष, 6 0 60 वर्ष एक्स्ट्रा उसको मृत्यु तय थियो। अब त मर्छस्, तँलाई बाँच्ने कुनै पनि आधार छैन भनेर तोकिसकेको थियो। तर जब ऊ भित्रदेखि खुसी भयो, जब उसमा पोजिटिभिटीको जागरण भयो, त्यतिखेर त्यो मान्छे नर्मन कजिन्स ऊ चाहिँ अर्को 60 वर्ष बाँच्न सफल भयो। फेरि पनि भन्छु, उसको बुकको नाम एनाटोमी अफ एन इलनेस। एमाजोनमा पनि छ त्यो किताब, हार्ड कभर किनेर पढ्नुहुन्छ भने $15 हाराहारीमा आउँछ। होइन तपाईँलाई फ्रीमा पढ्नु छ भने गुगल गर्नुहोस्, पिडिएफमा एभाइलेबल छ, पिडिएफमा पनि पढ्न सक्नुहुन्छ फोनमै। अब यतिमा मात्रै म तपाईँहरूलाई अल्झाएर राख्दिनँ। अब म सिरियली मेरा कुराहरू लान्छु कि वास्तवमा हामी मेडिसिन जब युज गर्छौँ नि, इभन मेडिकल साइन्सले पनि एप्रुभ गरिसकेको छ, पत्ता लगाइसकेको छ कि धेरै नै औषधिहरू जुन के औषधिको नाममा बेचिन्छ, त्यो औषधिभन्दा पनि एउटा भावनाले, एउटा फेथ, एउटा विश्वास, एउटा बिलिफले तपाईँलाई दिइन्छ त्यो औषधि। जब तपाईँ कुनै डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले तपाईँलाई हेर्छ, किनभने तपाईँलाई विश्वास छ त्यो कुरामा कि होइन मलाई डाक्टर साहबले ठिक गर्नुहुन्छ। जब तपाईँ त्यो डाक्टर कहाँ जानुहुन्छ, डाक्टर साहब तपाईँलाई पुरा चेकअप गरिसकेपछि तपाईँलाई भएको रोग पत्ता लगाउनुहुन्छ अनि त्यो रोगको औषधि लेखेर तपाईँलाई दिनुहुन्छ र जब तपाईँ त्यो औषधि खानुहुन्छ त्यो औषधि निको हुन्छ। यहाँनिर के भएको हो हेर्नुहोस्, यहाँनिर औषधिलाई दबाउने जुन दबाई खानुभयो त्यो टेम्पोररी हुन्छ, तर कतिजनालाई त्यो पर्मानेन्ट सोलुसन हुन्छ। कसलाई पर्मानेन्ट सोलुसन हुन्छ भने जसलाई विश्वास हुन्छ कि होइन यो औषधिले मलाई निको गर्छ, त्यो मान्छेलाई फेरि मलाई कहिले पनि फर्केर त्यहाँ डाक्टर साहब कहाँ जानु परेन भनेर जसले भन्छ नि, उसलाई त्यो डाक्टरमा यति धेरै विश्वास हुन्छ, यति धेरै विश्वास हुन्छ, यति धेरै विश्वास हुन्छ कि उसलाई लाग्छ कि मैले त औषधि खाइसकेँ, अब मलाई कहिल्यै पनि यो रोगले छुने छैन। म मेरो आफ्नै अनुभव बताउँछु। एकजना महाकालमा महाबौद्धनिर एकजना जन्डिसको उपचार गर्ने गुरु हुनुहुन्थ्यो। उहाँको छोरो मेरो टिचर हुनुहुन्थ्यो, साइन्स पढ्दाखेरि उहाँ फिजिक्स पढाउनुहुन्थ्यो। तर मलाई थाहा थिएन कि उहाँ मेरो टिचरको बुवा हुनुहुन्छ। मलाई कसले होइन त्यहाँनिर महाबौद्धनिर एकजना वैद्य हुनुहुन्छ, उहाँले जन्डिस गजब तरिकाले ठिक गर्छ भनेर भन्नुभयो। मलाई जन्डिस लागेको थियो कुनै बेला काठमाडौँमा खानेपानीको त्यस्तै प्रदूषणले गर्दाखेरि। अनि म उहाँ कहाँ पुगेँ अनि उहाँले मलाई एउटा दहीमा मिसाएर बिस्किटमा मिसाएर खाने के एउटा औषधि चुन जस्तो दिनुभयो। म यस्तो कुराहरूमा विश्वास गर्दिनँ, तर जब तपाईँलाई डाक्टर कहाँ गएर थाक्नुहुन्छ नि तब तपाईँलाई उपाय नै हुँदैन। म डाक्टर कहाँ गएर मलाई लाग्छ 10 लिटरभन्दा कम मैले मेडिसिन खाएन होला। जतिखेर पनि लिभरको त्यो टोनिकहरू मेडिसिनहरू खाएको खाइ खाएको खाइ खाएको खाइ गरेँ। त्यसपछि मैले उहाँ डाक्टर साहब कहाँ गएँ, वैद्य कहाँ, डाक्टर कहाँ होइन कि मलाई ठिक भएन त्यो, जहिले पनि आँखा पहेँलो भइराख्ने, अलिकति कमजोरी भइराख्ने। अनि सबैले भन्यो तिमी किन बेकारमा जिद्दी गर्छौ, जाउ न एकचोटि। अनि मैले गएँ। हेर्नुहोस्, त्यही भएर हामी जे कुरामा पनि धेरै जिद्दी हुनु राम्रो हुँदैन, आफूलाई ओपन राख्नुपर्छ सबै कुराको लागि। म गएँ उहाँ वैद्य कहाँ। वैद्यले मलाई औषधि दिनुभयो र मलाई भन्नुभयो, तिमी कति 16,000 कि 17,000 कति मान्छे पछिको मान्छे हो, म यहाँनिर मेरो घरमा जो आउँछ त्यसलाई हेर्छु। उहाँ कोठामा बस्नुभयो थियो, धेरै नै बुढो मान्छे। अनि मलाई दिनुभयो औषधि, मैले औषधि खाएँ र उहाँले मलाई एउटा के कुरा भन्नुभयो भने, अब चाहिँ यो जोन्डिस भन्ने कुरा तिमीलाई जिन्दगीमा कहिले पनि हुँदैन बाबु भनेर भन्नुभयो। मलाई वास्तवमा केही दिनपछि त्यो जन्डिस निको पनि भयो। त्यसपछि फेरि फर्केर कहिल्यै जीवनमा केही पनि भएन। र त्यो जन्डिस, अब त्यो कस्तो जन्डिस थियो पनि हेपाटाइटिस एबिसी कस्तो हुन्छ त्यो पनि मैले त्यो धेरै पत्ता लगाउने कोसिस गरिनँ, ब्लड उसमा गइनँ। तर त्यो जसरी क्योर भयो, कुनै बेला भएको थियो त्यो धेरै अगाडि, जब म हाई स्कुल भनौँ न, त्यतिखेरको 12 क्लास आइएससी पढ्ने गरेको थिएँ, त्यतिखेर भएको थियो। र त्यसपछि यो कस्तो हुन्छ जन्डिस भन्ने कुरा मैले जिन्दगीमा फेरि कहिले पनि देखिनँ, कहिले पनि भएन। त्यो बिलिफ सिस्टम हेर्नुहोस्। र जुन उहाँको कुनै औषधि होला, कुनै एउटा यस्तो केमिकल होला जुन कि उहाँले दिनुभयो, त्यसले गर्दाखेरि आज कहिले पनि भएन भन्ने कुरा मैले यो किन जोड्न खोजेको भने, हाम्रो जुन फेथ छ, जुन विश्वास छ, त्यो विश्वासले कहिलेकाहीँ हामीलाई यतिसम्म हेल्प गर्छ कि त्यसले एउटा प्लेसिबो इफेक्ट भन्ने हुन्छ। प्लेसिबो इफेक्ट भनेको के हो भने, जब पोजिटिभ कुराहरू तपाईँको मनमा, तपाईँको मस्तिष्कमा आउँछ नि, त्यो पोजिटिभ कुराले तपाईँभित्र जुन नेगेटिभिटी छ कुनै पार्टमा, तपाईँको बडीको सेलभित्र जुन कुनै पार्टमा नेगेटिभिटी छ, तपाईँ आफूलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ, यसलाई अलिकति विवेचनात्मक रूपमा हेरौँ। हामी वास्तवमा के हौँ? हामी सेलहरूको कम्युनिटी हौँ। हामी इन्डिभिजुअली म एउटा व्यक्ति भन्दा पनि त्यहाँनिर यदि हामीले यसलाई क्वान्टम फिजिक्सको हिसाबले हेर्ने हो भने तपाईँहरू साइन्स बुझ्नुहुन्छ र साइन्स नबुझ्ने मान्छे पनि अहिले आज क्वान्टम फिजिक्स भनेको it's very simple. अनि क्वान्टम फिजिक्स अलिकति पनि तपाईँलाई थाहा छ भने हामी भनेको कुनै पनि कुरा भनेको, कुनै पनि वस्तु भनेको के हो, त्यो एटमले बनेको हुन्छ होइन। एटमले बन्दाखेरि त्यसमा एटमको, सबै एटमको जुन चार्ज हुन्छ नि, त्यस्तै हाम्रो बडीभित्र पनि धेरै सेल्सहरू छन्। र यो नम्बर बताउँदाखेरि म अब कन्फ्युज छु आफैमा, त्यही भएर म नम्बरतिर जाँदिनँ, किनभने एउटाले 37 ट्रिलियन भन्छ, अर्कोले चाहिँ 40 ट्रिलियन भन्छ, जुन कि तपाईँ गुगल गर्नुभयो भने भेट्नुहुन्छ। अर्को ठाउँमा हेर्छु, अर्कोले चाहिँ राम्रो राम्रो मान्छे, डेभलपमेन्टल बायोलोजिस्ट जसलाई कि म फलो गर्छु, उहाँले 50 ट्रिलियन भन्छ हाम्रो सेल सङ्ख्या। एकजना बीएम हेगडे, उहाँ चाहिँ पुरानो कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँकोबाट सुन्यो भने 120 ट्रिलियन्स भन्नुहुन्छ, ठ्याक्कै अझ 50को दोब्बरभन्दा पनि बढी भन्नुहुन्छ। So I never go with the number, let's say hundreds of trillions of हाम्रो सेल्स छ हाम्रो बडीभित्र, र त्यो सबै सेल्स मिलेर हाम्रो यो कम्युनिटी बनेको छ। यो कम्युनिटी जब हामी खडा गर्छौँ, यो एन्टिटी, एन्टायर एन्टिटीभित्र विभिन्न सेलहरू छ। तिनै सेलहरूमध्ये कुनै कम्युनिटी, कुनै टोलमा एउटा सानो, कुनै गाउँमा, कुनै सहरमा एउटा सानो डिस्टर्बेन्स केही हुन्छ र त्यो हामीलाई थाहा हुन्छ कि मेरो राज्यमा, मेरो साम्राज्यको यो टोलमा, यो गाउँमा यस्तो किसिमको अवस्था भयो है। त्यहाँनिर के हुन्छ भने हेर्नुहोस्, सर्टेन सेल्स जो कि एकदमै मूर्छित हुन्छ, त्यहाँ केयर पुगेको हुँदैन। वास्तवमा भन्नुहुन्छ भने त्यहाँ केयर हुँदैन, र जहाँ केयर हुँदैन त्यहाँनिर के हुन्छ भने सेल डाई हुन थाल्छ, मर्न थाल्छ। तपाईँ रुख लगाउनुहोस्, बिरुवा लगाउनुहोस्, त्यसलाई केयर नगर्नुहोस्, जे मन लाग्यो त्यही कुरा हाल्नुहोस्, न्युट्रिसन भाइटामिनवाला जुन मलहरू हुन्छ, जुन खादहरू हुन्छ, त्यो नहालेर तपाईँ यस्ता यस्ता कुराहरू हाल्नुहोस् कि त्यसले त्यसलाई हानि गरोस्। त्यो कुरा हाल्नुभयो भने के हुन्छ? त्यो बिरुवा जसरी मर्न थाल्छ त्यसरी तपाईँको सेल पनि डाई हुन थाल्छ, मर्न थाल्छ। त्यो इलनेस जुन हुन्छ नि, रोग हुन्छ नि, त्यहाँनिर जान्छ। र यो रोगलाई यदि हामीले निको गर्न चाहन्छौँ भने के गर्नु पर्यो त? त्यसलाई केयर गर्नु पर्यो, त्यसलाई जगाउनु पर्यो। त्यो मर्न लागेको छ, सुस्ताउन लागेको छ भने त्यसलाई ब्युताउनु पर्यो। र सेललाई ब्युताउने सबभन्दा बेस्ट वे चाहिँ के हो भने प्लेसिबो इफेक्ट। त्यसलाई पोजिटिभिटीतिर लानुहोस्। त्यसलाई केयर पुगेको छैन, त्यसलाई नचाहिने कुनै कुरा त्यहाँनिर गइराखेको छ भने त्यो कुरालाई त्यहाँबाट हटाउनुहोस्, बन्द गर्नुहोस्। कुनै फोहोर भएको छ त्यो पार्टमा भने त्यो फोहोरलाई सफा गर्नुहोस्। क्लिन्जिङ, म विषयतिर आउँदैछु अब। क्लिन्जिङ जब तपाईँ गर्नुहुन्छ नि, सफाइ गर्नुहुन्छ, यो रोग भनेको के हो, डिजिज भनेको के हो वास्तवमा? यो दुर्गन्ध हो, गन्ध हो, जुन कि हाम्रो भित्र कुनै पार्टमा कुनै सेल मर्दाखेरि, त्यो बिरामी हुँदाखेरि त्यहाँबाट गन्ध उत्पन्न हुन्छ। हामी भन्छौँ हामीलाई रुघा लाग्यो, खोकी लाग्यो, ज्वरो आयो, त्यहाँभित्र तापक्रम यति धेरै बढ्छ कि जसलाई बडीले तानेर बाहिर फाल्न खोज्छ। अनि हामीले के गर्छौँ? आत्तिन्छौँ, मलाई ज्वरो आयो, के भयो? त्यहाँनिर केही पनि भएको हुँदैन। बडी आफ्नो सुरक्षा आफै गर्न सक्छ र त्यसको लागि ऊ केयरफुल भएर त्यहाँनिर जुन ठाउँमा एकदमै तापक्रम बढेको हुन्छ केही कारणले, त्यहाँको तापक्रमलाई तानेर उसले बाहिर फालिराखेको हुन्छ। तर हामी आत्तिन्छौँ। भनेपछि के त त्यतिकै छोडिदिने? त्यतिकै छोड्ने होइन। हामीले केयरफुल हुनु पर्यो। जुन अवस्थामा हामी हुन्छौँ त्यो अवस्थाबाट हामीले बाहिर निस्केर अलिकति डिफरेन्टली सोच्नु पर्यो। अब यसमा मैले भर्खरै एउटा एक्सपेरिमेन्ट गरेको थिएँ। त्यो एक्सपेरिमेन्ट के थियो भने मेरो फास्टिङ र र फुडको। फास्टिङ र र फुडको बारेमा तपाईँ यदि धार्मिक हुनुहुन्छ भने, धर्म कर्ममा विश्वास गर्नुहुन्छ भने, म धेरै पढेको त छैन, महाभारत पढेको छु, गीता पढेको छु, अरू अरू कुरान पढेको छु, बाइबल पढेको छु, तर रामचरित मानस भन्ने एउटा हाम्रो हिन्दू धर्ममा एउटा ग्रन्थ छ, एउटा साहित्य छ, जहाँनिर कि एउटा कथा छ। त्यो कथामा भोको बस्यो भने, निराहार बस्यो भने तपाईँको जुन स्वास्थ्य छ त्यो राम्रो हुनुको साथै तपाईँको मनोकांक्षा पनि पुरा हुन्छ भनेर लेखिएको छ। त्यसैलाई समातेर कुनै एउटा यस्तो समूह बन्यो जसले त्यसलाई एक्सपेरिमेन्ट गर्न थाले। त्यो समूहको नाम म तपाईँहरूलाई भन्छु। त्यो समूहको नाम हो न्यू डाइट सिस्टम। यो भारतीय समूह हो। भारतबाट यिनीहरूले यो समूहलाई प्रमोसन गर्यो। त्यो कुरालाई यिनीहरूले प्रमोट गर्दै अहिले हेल्दी लाइफ बाँचिराखेका छन् र त्यसलाई एक्सपेरिमेन्ट गर्दैमा मेरो केही पनि जानेवाला थिएन। त्यही भएर मैले यसलाई एक्सपेरिमेन्ट गरेँ र त्यो एक्सपेरिमेन्टबाट जे मैले जाने, जे मैले सिकेँ, त्यो तपाईँहरू माझ म आज थोरै भए पनि बताउने प्रयास गर्छु। धेरै त तपाईँ त्यहीबाट हेर्न सक्नुहुन्छ। त्यसैलाई इम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ त्यो म केही 2 महिना अगाडिको कुरो हो, 2-2.5 महिना अगाडिको कुरो हो। एकजना मेरो छिमेकको साथी हुनुहुन्छ, उहाँले मैले यो न्यू डाइट सिस्टम एप्लाई गर्दैछु भनेर कुरा गर्दाखेरि मलाई जान्ने इच्छा लाग्यो, उत्सुकता बढ्यो कि के हो यो न्यू डाइट सिस्टम। मैले हेरेँ, त्यो भिडियोहरू पढेँ, भिडियो हेरेँ। जब भिडियो हेरेँ अनि भिडियोबाट मलाई थाहा भयो कि वास्तवमा कसरी हामी नेचरसँग खेलवाड गर्छौँ, कसरी वास्तवमा हामीले नेचरलाई फलो गर्दैनौँ, हामी बिरामी पर्छौँ। यो कुरा जब मैले अलिकति केलाएर हेर्न थालेँ अनि त्यसमा जुन उनीहरूको साहित्य छ, जब उनीहरूको साहित्य पढेँ, एउटा कुराले मलाई अनौठो एउटा इन्लाइटनमेन्ट दियो। र त्यो इन्लाइटनमेन्ट के थियो भने वास्तवमा जब जनावर, चराचुरुङ्गी, कुनै पनि एनिमल बिरामी पर्छ, उनीहरूले के गर्छ? पहिलो कुरा उनीहरूले खाना बन्द गर्छ, खाना बन्द गर्छ। र रामचरित मानसमा एउटा जुन कि आयुर्वेदमा पनि भनेको छ, आयुर्वेद त तपाईँहरू सबैले अहिले त मान्नुहुन्छ, अहिले पतञ्जलिले कत्रो हङ्गामा गरेको छ, कत्रो तहल्का गरेको छ, जस्तै पनि निको नहुने रोगलाई निको बनाइसकेको छ। इन्डियामा मान्छे डाक्टरभन्दा धेरै शिविरमा भेट्न थालिसकेको छ बिरामीहरू, रोगीहरू। यो भएको के हो भने त्यहाँ पनि आयुर्वेदमा पनि तपाईँको एउटा कुरा के छ भने एउटा संस्कृतमा छ अरे, मैले त अब त्यो पढेको छैन आफैले, तर कसैले रिसर्च गरेर त्यो कुरा हामी कहाँ ल्याउँछ भने त्यसलाई लिँदैमा तपाईँको केही बिग्रिँदैन, मेरो केही बिग्रिँदैन। र उहाँहरूले के खोज गरेको छ, के शोध गरेको छ, त्यसलाई मैले तपाईँहरूको माझमा ल्याउने हो। मेरो यो अहिले रिपोर्टर मोडमा छु म, कहीँनिर कुनै देखेको कुरा, जानेको कुरा तपाईँको अगाडि ल्याइराखेको छु। त्यसमा भनिएको छ लङ्घनम परम औषधम। लङ्घनम भनेको फास्टिङ हो, भोको बस्ने। जब तपाईँ उपवास बस्नुहुन्छ, भोको बस्नुहुन्छ, फास्टिङ गर्नुहुन्छ, त्यो जस्तो औषधि परम औषधम भनेको, परम भनेको अल्टिमेट, त्योभन्दा अन्तिम अर्को कुनै औषधि हुनै सक्दैन, परम सबभन्दा माथिको। भनेपछि फास्टिङलाई त्यति मान्यता दिएको छ। र यो न्यू डाइट सिस्टममा जब मैले तिनीहरूको भिडियो हेरेँ, तिनीहरूको जुन एउटा सिस्टम उनीहरूले बनाएको छ, त्यसमा जुन रिजल्ट प्राप्त गरेको छ, त्यसलाई मैले ट्राई गर्ने कोसिस गरेँ। त्यसमा के गर्छ भने 16 घन्टासम्म तपाईँलाई भोको बस्नुपर्छ। निराहार भन्छौँ हामी, बिना कुनै खाना, बिना कुनै पानी, खानपिन पुरै अन्न जल केही पनि नखाइकन 16 घन्टासम्म। 16 घन्टा भन्नाले यदि तपाईँ 6 बजे बेलुका खानुभएको छ भने बिहान 6 बज्दाखेरि 12 हुन्छ, अनि अर्को 4 घन्टा त्यसमा थप्नुहोस्, 10 बजे खाने। यदि तपाईँ 8 बजे खानुभएको छ भने 12 बजे खाने। तपाईँ 10 बजे खानुभएको छ भने 10, 10 अनि 16, 10, 10 को 10 12 हुन्छ, अनि अर्को 4 घन्टा 14, 2 बजे खाने। भनेपछि यो बिचमा के गर्छ, हाम्रो बडीको इन्टरनल क्लिन्जिङ सिस्टम जुन सफाइ हुन्छ नि, भित्र भित्र कसले सफाइ गर्छ? न तपाईँ त्यहाँ झाडु लगाउनुहुन्छ, न केही ब्रस गर्नुहुन्छ, न केही गर्नुहुन्छ। दाँत त एनिवे ब्रस गर्नुहुन्छ, तर भित्र तपाईँ सफाइ गर्नुहुन्छ? तपाईँको ढलमा गएर हेर्नुहोस्, सिङ्कमा गएर हेर्नुहोस्, कसरी जम्छ पानी, कसरी फोहोर जम्छ, र त्यसलाई तपाईँ हामीले बारम्बार सफा गर्नुपर्छ। तर तपाईँ जन्मेदेखि यहाँभित्र हालेको हालै गर्नुभएको छ, त्यो पाइप थ्रु तपाईँको खानेकुरादेखि पानीदेखि के के बगेको बगै छ, त्यो कसरी फोहोर हुन्छ र त्यसको सफाइ कसरी सम्भव छ, कसरी गरिन्छ, त्यो इन्टरनली अटोमेटिक आफै हुन्छ। तर त्यसको लागि के गर्नु पर्यो भने हामीले जुन हाम्रो बडीभित्र भएको जुन सेल्सहरू छ नि, जुन ट्रिलियन्सको सङ्ख्यामा छ, यदि हामी 50 ट्रिलियन, 50 ट्रिलियन्स सेल्स भन्ने हो भने एभ्री सेल्स ह्याज चार्ज, सबैसँग नेगेटिभ र पोजिटिभ चार्ज हुन्छ र यसमा 1.4 भोल्ट चार्ज एउटा सेलमा हुन्छ। र यो सबै चार्ज जुन हाम्रो भित्र छ नि, त्यही चार्जले गर्दा हाम्रो यो मुखबाट आवाज आउँछ, हाम्रो हात मुभ हुन्छ, हामी काम गर्न सक्छौँ। यो सबै हामीले देख्न त सकेका छैनौँ, तर के भइराखेको छ भन्ने कुरा त हामी अनुभव त गर्न सक्छौँ नि। कुनै पनि ब्याट्रीमा जब चार्ज सकिन्छ, त्यो ब्याट्रीले काम गर्न छोडेपछि यो चलिराखेको एउटा मोटर बन्द हुन्छ। त्यस्तै हाम्रो भित्रको जुन सेल छ नि, त्यो सेलमा भएको चार्ज जुन पावर हो, त्यसले हामीलाई कसरी ऊर्जा दिइराखेको छ र त्यो भित्रको जुन सिस्टम छ नि, त्यसमा अटो क्लिन्जिङ छ। हेर्नुहोस्, अटो क्लिन्जिङ, आफै सफा हुने। र यो अटो क्लिन्जिङ कसरी हुन्छ भन्ने कुरा यदि हामीले बुझ्यौँ भने यसलाई एकदमै सजिलो तरिकाले हामी यसलाई फलो पनि गर्छौँ। हामी केलाई फलो गर्छौँ हेर्नुहोस्, जसलाई हामी बिलिभ गर्छौँ। यदि हामी बिलिभ गर्दैनौँ भने फलो गर्दैनौँ। र बिलिभ यतिकै आँखा चिम्लेर नगरौँ। यदि तपाईँ बायोलोजीको, एनाटोमीको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई थाहा होला, र जसलाई थाहा छ त्यसलाई गएर सोध्नुहोस् कि भित्र जुन खाना हामी खान्छौँ त्यो खाना बडीले कसरी सोच्छ। बडीमा त्यो खाना आउनको लागि पहिला हामीले मुखमा यसलाई चपाउँछौँ।
पेटभित्र दाँत छैन, दाँत यहीँ छ, दाँत यहाँ हालिदिएको छ, त्यही भएर यहाँनिर मजाले चपाउनुपर्छ खानेकुरालाई। र खानाभित्र गइसकेपछि त्यो खाना सीधा कहाँ जान्छ? हाम्रो लिभरमा जान्छ। लिभरले त्यहाँ डायग्नोसिस गर्छ कुन चाहिन्छ कुन चाहिँदैन। त्यहाँनिर पच्ने कुरालाई पचाउँछ, पच्न नसक्ने कुरालाई बाहिर पठाइदिन्छ र त्यसपछि हाम्रो पेट बिग्रिन्छ। र जब पेट बिग्रिन्छ, हामीलाई जब निकाल्नु पर्ने अवस्था हुन्छ, त्यतिखेर हामी कहिलेकाहीँ के गर्छौँ, औषधि हालेर बन्द गर्न खोज्छौँ, जुन कि एकदमै गलत हो। हेर्नुहोस्, जान दिनुपर्छ, किनभने त्यो यस्तो तत्त्व हो जसले कि तपाईँलाई हानि गर्यो, त्यहाँनिर कुनै व्यवधान खडा गर्यो, जसलाई कि तिम्रो हाम्रो जुन जुन बडी सिस्टम हुन्छ, यो हाम्रो बडी सिस्टमले यसलाई निकाल्ने जुन प्रक्रिया सुरु हुन्छ त्यसलाई हामीले रोकिदिन्छौँ। हेर्नुहोस्, र त्यो हामीले रोक्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जब यो अटो सिस्टम सुरु हुन्छ त्यसमा के हुन्छ भने जुन हाम्रो भित्र भिलाइहरू हुन्छ जसले कि हाम्रो फुडहरूलाई सेक्रेसन गरेर जुन हाम्रो यो लोवर एब्डोमिनलमा हुन्छ हैन, यो जुन तल्लो जुन आन्द्रा हुन्छ नि, ठुलो आन्द्रा, ठुलो आन्द्रामा जब खाना पुग्छ यहाँबाट घाँटी हुँदै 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 सानो आन्द्रा हुँदै ठुलो आन्द्रामा जान्छ र त्यहाँ कति टाइम लाग्छ, कुन खाना कति समयमा पच्छ, जस्तै कि पानी तुरुन्तै पच्छ, त्यसभन्दा धेरै समय लगाएर हाम्रो फ्रुट्सहरू पच्छ, त्यसपछि पाकेको खाना त्योभन्दा धेरै काँचो खाना, पाकेको खाना नर्मली 18 घन्टा 16 घन्टासम्म लाग्छ हेर्नुहोस् पचाउन, जबकि फ्रुट्सहरू 3 घन्टामा पच्छ। त्यस्तै कुनै जुस खायो भने जुस चाहिँ 1 घन्टाभित्रै त्यो पचिसक्छ हेर्नुहोस्। र जब त्यहाँनिर भिलाइ थ्रु जान्छ र भिलाइ तपाईँको अलरेडी क्लोटेड छ, त्यसमा वरिपरि यति धेरै कुरा सिमेन्टेड भएर बसेको छ, फोहोर लागिसकेको छ, काई जमिसकेको छ भने त्यसले पाउन त पाउँछ त्यहाँनिर, तर सोच्नै सक्दैन। सोच्नको लागि त त्यो भिलाइहरू फ्री हुनु पर्यो नि, क्लिन्जिङ हुनु पर्यो नि। र जब उसले हाम्रो बडीले जुन जे जे कुराको आवश्यकता हुन्छ बडीलाई, जुन कुरा चाहिएको हुन्छ त्यो कुरा खानाबाट सोच्न सक्दैन, तब हाम्रो बडी के हुन्छ, बिरामी पर्छ। त्यसैले गर्दाखेरि सबभन्दा सजिलो तरिका बिरामीबाट छुटकारा पाउन के हो भने हाम्रो बडीलाई क्लिन्जिङ गर्नु सबभन्दा पहिलो कुरो हो, जरुरी कुरो हो। जुन कि हामीले के गर्छौँ, भित्र गएर जुन हाम्रो इन्टेस्टाइन हुन्छ, लार्ज इन्टेस्टाइन, त्यहाँनिरको जुन भिलाइहरू हुन्छ जहाँ कि जसले कि हाम्रो खानालाई को जुन एकदमै न्युट्रिन्ट्सहरू हुन्छ, जुन पोषण हुन्छ, जुन पोषक तत्त्वहरू हुन्छ, त्यसलाई धान्ने वातावरण हामीले मिलाइदिनुपर्छ। र त्यसलाई हामीले कसरी इफेक्ट गर्न सक्छौँ, बाहिरबाट कसरी प्रभाव गर्न सक्छौँ भन्ने कुराको उदाहरण यो तपाईँको न्यू डाइट सिस्टमले जुन यिनीहरूले एउटा सिस्टम बनाएको छ त्यसमा चाहिँ सजिलैसँग हामी देख्न सक्छौँ कि उनीहरू कसरी एउटा जुन हाम्रो इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनमा गएर फोहोरहरू के हुन्छ, यो जम्दै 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 यति धेरै जमिसकेको हुन्छ जुन कि हामी मान्छे मोटाउनेदेखि लिएर अनेक फर्ममा त्यो जम्छ। हेर्नुहोस्, एसिडको फर्ममा जम्छ, त्यसपछि हात खुट्टा जोड्ने के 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 दुख्न थाल्छ मान्छेहरूको। यी सबको उपचार यदि हामी हेऱ्यौँ भने क्लिन्जिङ, तपाईँको बडीभित्र जुन सिस्टम छ त्यो सिस्टमले आफै क्लिन गर्छ र त्यो सिस्टम तब मात्र क्लिन गर्छ जब उसले समय पाउँछ। तर हामी के गर्छौँ हेर्नुहोस्, नर्मल लाइफ बाँच्ने मान्छेहरू हामी खाएको खाइ गर्छौँ, खाएको खाइ गर्छौँ र भित्र भएको जुन हाम्रो प्राण शक्ति छ, जुन प्राण शक्तिले गर्दा हामी काम गर्छौँ, बोल्छौँ, अनेक क्रियाकलाप गर्छौँ, त्यो हामी धेरै गर्न सक्दैनौँ। यदि हामी खानामा धेरै समय खर्च गर्छौँ भने पचाउनमा जुन हाम्रो एनर्जी हुन्छ नि त्यो पचाउनमा धेरै जान्छ। पचाउनमा जब धेरै एनर्जी हामी लगाउँछौँ त्यतिखेर जुन सफाइ गर्नुपर्ने हो, जुन इन्टरनल क्लिन्जिङ हुनुपर्ने हो, त्यो हुन पाउँदैन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने यो न्यू डाइट सिस्टममा भनेको एउटा जुन यिनीहरूको एउटा प्याटर्न छ कि 16 घन्टा फास्टिङ, त्यो क्लिन्जिङको बेला मात्रै हो, फेरि सधैँ गर्नुपर्छ भनेर नसोच्नुहोस्। जुन बेला तपाईँ क्लिन्जिङ गर्नुहुन्छ त्यो बेला 16 घन्टा फास्टिङ गरेर कसरी तपाईँ क्लिन गर्न सक्नुहुन्छ। कोही मान्छे बिरामी छ भने उसलाई एकदमै धेरै खुवाएर धेरै रिष्टपुष्ट हुन्छ भनेर तपाईँ सोच्नु भएको छ भने यो एकदमै गलत धारणा हो। कोही मान्छे बिरामी छ भने उसलाई निको पार्ने सबभन्दा सजिलो तरिका हो सकेसम्म भोको राख्ने। जब मान्छे भोको हुन्छ नि अनि बल्ल उसको क्लिन्जिङ सुरु हुन्छ, अटोमेटिक क्लिन्जिङ, सफाइ, भित्रको सफाइ अभियान सुरु हुन्छ। र जब लाग्छ कि होइन अब त म ढल्छु, अब मलाई केही न केही खानुपर्छ, त्यतिखेर पनि खाना दिनुको सट्टा जुस, ग्रिन जुस, जुन हरियो पात, कुनै पनि हरियो पात हुनसक्छ जुन कि गाई गोरु बाख्राले खान्छ, कुनै पनि हरियो पात तपाईँ जुस बनाएर थेचेर त्यसको जुस निकालेर पानीबाट निकालेर तपाईँ दिन सक्नुहुन्छ। र जब त्यो जुस खान्छ मान्छे, जब खानाको सट्टा जुन खाना पचाउनको लागि अलरेडी तपाईँको सिस्टम बिग्रिसकेको छ, जति हाल्नुहुन्छ त्यसले केही पनि रियाक्सन गर्न सक्दैन, केही पनि बेनिफिट तपाईँलाई दिन सक्दैन। अझ तपाईँको लोड, तपाईँको जुन भित्र अलिकति बचे खुचेको तागत छ नि, त्यसलाई प्रयोग गरेर तपाईँलाई झन् के भन्छ एकदमै निर्बल बनाइराखेको छ, अझ बिरामी पारिराखेको छ भने तपाईँ त्यहाँबाट निस्किनको लागि त पहिला काम के गर्नु पर्यो, बाहिरबाट लोड दिन बन्द गर्नु पर्यो। र भित्र जुन क्लिन्जिङ सिस्टम छ, जहाँनिर कि तपाईँले दिए पनि यसले पहिला त लिनु पर्यो नि त, त्यो लिनको लागि जहाँनिर भिलाइहरू क्लग भएको छ क्लिन्जिङ गर्नु पर्यो। त्यो क्लग भएको जुन भिलाइहरू छ तिनीहरूलाई यस्तो किसिमले सफा गर्नु पर्यो जसले गर्दाखेरि तपाईँले हालेको जुन खाना हुन्छ, जुन फुड तपाईँ खानुहुन्छ, त्यो भित्र गएर त्यो भिलाइहरूले सोच्न सकोस्, तपाईँको ज्यानमा पुर्याउन सकोस्। र जब यस्तो हुन थाल्छ तब तपाईँ बिरामी होइन, तन्दुरुस्त हुन थाल्नुहुन्छ। र यो पार्ट यदि हामी न्यू डाइट सिस्टममा गएर हेऱ्यौँ भने त्यसमा उनीहरूले भोको बस्ने, त्यसपछि जुस खाने, ग्रिन जुस, क्लिन्जिङको लागि अनेक कन्टेन्टहरू भनेका छन्, त्यो म त्यसपट्टि जान्न, तपाईँहरूलाई बरु नाम दिन्छु, जानुस् युट्युबमा टाइप गर्नुहोस् बीएम हेगडे, यो चाहिँ तपाईँलाई कार्डियोलोजिस्ट हो, उहाँले पनि क्लिन्जिङकै कुरा गर्नुहुन्छ। र अर्को न्यू डाइट सिस्टमको कुरो चाहिँ बीभी चौहानको ग्रुप, एउटा इन्डियनहरूको समूह हो, उनीहरूले गर्छन्। र उनीहरूको समूहले यो बीभी चौहानको न्यू डाइट सिस्टम ग्रुपले यो यति धेरै भिडियो बनाएर राखेको छ कि जसबाट तपाईँ सजिलैसँग यसको वास्तविकता के हो र यो कसरी मान्छे यसबाट बेनिफिट लिइराखेको छ त्यसको बारेमा तपाईँ थाहा पाउनुहुन्छ। र यसको मेजर पार्ट तपाईँको के हो भने र फुड खाने। जब तपाईँ यहाँबाट मुखबाट कम प्रदूषणयुक्त खानाहरू हाल्नुहुन्छ नि, तब तपाईँको सफा हुन थाल्छ, यहाँ पेट सफा हुन थाल्छ। र जब पेट सफा हुन्छ, जब तपाईँको आन्द्रा सफा हुन्छ, अनि बल्ल तपाईँले बाहिरबाट हालेको राम्रो राम्रो कुरा हाल्नुहोस्, नराम्रो कुरा नहाल्नुहोस्, अनि त्यो बल्ल लिन्छ। र यसको लागि तपाईँलाई र फुड, फास्टिङ र ग्रिन जुस, त्यसको तीनवटाको कम्बिनेसन जब तपाईँ लाइफमा बनाउनुहुन्छ त्यसपछि तपाईँको रोग भन्ने कुरा आफै भागेर जान्छ भन्ने कुरा उनीहरूले धेरै मान्छेमा एक्सपेरिमेन्ट गरेर हेरिसकेको छ। र त्यो बाहेक पनि मैले अघि भर्खर भने नर्मन कजिन्सको कुरा गरेँ, जसले कि बुक पनि लेखेको छ एनाटोमी अफ एन इलनेस, कि वास्तवमा रोग किन लाग्छ मान्छेलाई। हाम्रो सेलहरूको जुन कम्युनिटी छ नि, यो कम्युनिटीमा प्लेसेबो इफेक्ट, पोजिटिभिटीले मात्रै असर गर्दैन कि नेगेटिभ भावनाले पनि असर गर्छ। जब हामी सोच्छौँ कुनै कुरा रोगको बारेमा, कुनै नचाहिने कुरा सोच्छौँ, कुनै बिरामीको बारेमा सोच्छौँ, अनि कसरी हाम्रो सेलहरू बिरामी पर्न थाल्छ, कसरी हाम्रो बडीको जुन सेलहरू हुन्छ त्यो चाहिँ एकदमै प्रभावित हुन थाल्छ। र अहिले मैले एउटा साइन्टिस्ट लिप्टन भन्ने, समथिङ लिप्टन भन्ने साइन्टिस्ट बायोलोजिस्ट हुनुहुन्छ, डेभलपमेन्टल बायोलोजिस्ट, उहाँको बारेमा पनि म थोरै भन्ने विचार गर्दैछु। उहाँले एउटा जुन भिडियोमा यस्तो कुरा उहाँको रिसर्चहरू जुन छ नि त्यसमा चाहिँ उहाँले रिभिल गर्नुभएको छ र यो कुरालाई उहाँले एकदमै प्रमोट गर्नुहुन्छ। कतिपय मान्छेले के ठान्नुहुन्छ तपाईँहरूमध्ये, मेरो जिनमै यस्तो छ, मेरो जिन जुन छ नि मेरो पुर्खाहरूबाट आएको त्यो जिनमै मलाई डायबिटिज छ। मलाई हिजो भर्खर एकजना भाइ, मेरो आफ्नै कजन हो, उसले चाहिँ के भन्यो भने, दाइ मलाई त अब त्यो पहिला मेरो जिनमै छ डायबिटिज, त्यसले गर्दा मलाई डायबिटिज चाहिँ देखिएको छ, अब त्यसको त उपचारै छैन भनेर भन्दाखेरि I was surprise. त्यस्तो हुँदैन। हेर्नुहोस्, अहिले जुन साइन्टिफिक रिसर्चहरूले पनि पत्ता लगाइसकेको छ कि यो जुन जिन भन्ने छ नि, जिन तपाईँको पहिलाको प्रभावभन्दा पनि वरिपरि जुन इन्भाइरोमेन्ट, वरिपरिको जुन इन्भाइरोमेन्ट छ नि, त्यो प्रभावले प्रभावित हुन्छ र त्यो चेन्ज पनि हुन्छ। र हामी सोच्छौँ कि हामी सोच्न चाहिँ ब्रेनले सोच्छौँ, होइन, हामी ब्रेनले मात्रै सोच्दैनौँ, ब्रेनभन्दा बाहिर पनि हाम्रो सोचाइ छ। हाम्रो वरिपरिको इन्भाइरोमेन्टमा हामी त्यो सोच, त्यो जुन हाम्रो बिलिभ, विश्वास, त्यो सबै घुमिराखेको छ र त्यहाँबाट हामी यो सोच सबै अगाडि बढाउँछौँ। र यसमा पनि हामी अलिकति कुरा गर्छौँ। र अहिले म तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि म बीबी चौहानको कुरा गर्दै थिएँ। त्यो युट्युबमा गएर हेर्नुहोस्, पत्ता लगाउनुहोस्, कुनै राम्रो कुरा छ भने पढ्नुहोस्। उसले 20 वर्षभन्दा बढी भयो न एक्सर्साइज गर्छ न योगा गर्छ। ऊ आफै योगा टिचर हुनुहुन्थ्यो कुनै बेला, तर जति गरे पनि रोग गएन। योगा गर्दा गर्दै पनि विभिन्न रोगले ग्रस्त हुनुहुन्थ्यो। त्यसपछि यो रामचरित मानसको लङ्घनम परम औषधम, कसरी फास्टिङबाट र कसरी रौ फुडबाट र कसरी क्लिन्जिङबाट, क्लिन्जिङ भनेको एउटा एनिमा भन्ने पार्ट पनि छ है उनीहरूको। त्यो एनिमा भनेको के हो भने तपाईँ मलद्वार थ्रु पानी पसाएर, पानी छिराएर, जस्तै कसैलाई कन्स्टिपेसन भएको छ भने डाक्टरले पनि बेला बेला गराउँछ कि मलद्वारबाट पानी छिराएर भित्र जुन लार्ज इन्टेस्टाइन हुन्छ नि त्यसलाई सफा गर्ने काम गर्छ। र त्यो सफा भयो भने मान्छेलाई दिएको औषधि बल्ल जिउमा लाग्न थाल्छ। कुनै औषधिले काम गर्दैन, मान्छे कोमा सुमातिर गइसकेको छ भने त्यतिखेर त्यो यो जुन एनिमा हुन्छ नि मेडिकल साइन्सले पनि युज गर्छ हेर्नुहोस्। तर त्यो अवस्थामा नपुग्नुभन्दा अगाडि नै यो न्यू डाइट सिस्टमले तपाईँलाई एनिमा कसरी प्रयोग गर्ने र एनिमाको लाभ कसरी लिने भन्ने बारेमा तपाईँलाई सिकाउँछ, जुन कि सिक्न अहिले एकदमै मैले जरुरी पनि ठानेको छु र वास्तवमा यसको युज पनि छ। र जब तपाईँ भित्र क्लिन गर्नुहुन्छ एनिमा युज गरेर, त्यो पनि सधैँ गर्नु पर्दैन, 1-2 महिनासम्म जति बेर तपाईँ क्लिन्जिङ गर्नुहुन्छ त्यसपछि ओकेजनल हुन्छ, विकली वा बाई विकली या मन्थली तपाईँ युज गर्न सक्नुहुन्छ। Once you are using something bad, you are eating something bad, त्यस्तो अवस्थामा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको अलिकति कमेन्ट पनि हेरौँ। मैले अलिकति यो अमेन्डले अघि नै हेलो सर नमस्ते भन्नुभएको छ, अमेन्डजी नमस्ते हेलो। त्यसपछि चन्द्र किशोरजी पनि नमस्ते सर भन्नुभएको छ। अनि अरुण चौधरी हेलो दाई, अरुणजी हेलो। अनि सुनिल चौधरी थारू हेलो भन्नुभएको छ। त्यसपछि विनोद कुमार हाई भन्नुभएको छ। कल्पना बछार is watching, कल्पना फुफू वाच गर्दै हुनुहुन्छ। अब यो मेडिकल इन्डस्ट्रीलाई च्यालेन्ज त होइन फुफू, तर जुन रिसर्चहरू आइराखेको छ, जसले जुन किसिमको रिजल्टहरू मैले मेरो लाइफमा पनि भोगेको छु त्यो सेयर गर्नु मैले मेरो लाइफको एउटा मिसन नै ठानेको छु कि जे कुरा मैले यदि कहीँ राम्रो भेट्छु भने त्यसलाई सेयर गरौँ। होला मबाट पनि धेरै कुराहरू चुक्न सक्छ, धेरै इन्फर्मेसनहरू रङ इन्फर्मेसनहरू पनि आउन सक्छ। मैले जहाँनिर जे मैले अनुभव गरेको छु आफ्नो लाइफमा त्यो मैले अरूलाई भन्ने हो, त्यो बताउने हो र त्यसले मलाई कसरी बेनिफिट गर्यो र अरूलाई संसारमा कसरी गरिराखेको छ। र तपाईँ यदि हारिसक्नु भएको छ भने, यदि तपाईँसँग अझै साहस छ, अझै त्यो किसिमको विश्वास छ, अझै त्यसमा तपाईँ लाग्न सक्नुहुन्छ भने you can do that. मैले त्यो सबैलाई त्यसरी नै भन्छु। तर तपाईँ चाहनुहुन्छ कि होइन मैले यत्रो सत्यानाश गरेँ, पैसा मेरो गयो, हेल्थ पनि गयो र what I can do different than what I have been doing, किनभने मलाई अहिलेसम्म जुन रिजल्ट प्राप्त गरेको छु त्यो चाहिँ प्राप्त नभएकोले मैले यसलाई कसरी बेटर बनाउने भन्ने कुरा जुन अहिले वर्ल्डभरि जुन चर्चामा छ, इभन साइन्टिस्टहरूले पनि, न्युरो साइन्टिस्टहरूको जमातले पनि यो प्लेसेबो इफेक्ट र नोसिबो इफेक्टको बारेमा कसरी हाम्रो न्युरोन्सहरूमा हाम्रो जुन न्युरोलोजिकल जुन फेनोमेनन हुन्छ त्यहाँ प्याटर्न बन्छ, त्यसले कसरी हामीलाई हानि गर्छ, कसरी हामीलाई अप्ठ्यारोमा पारिराखेको हुन्छ। र यदि हामी न्युरोलोजिकली हेऱ्यौँ भने, न्युरो साइन्समा गएर स्टडी गऱ्यौँ भने अहिले आएको जुन मेडिटेसन, जसलाई कि बुद्धले 2600 वर्ष अगाडि यो समाजमा स्थापित गरेर जानुभएको छ, त्यो अवस्थामा हुँदाखेरि कसरी मान्छे मिलियन्स टाइम्स बढी सोच्न सक्छ, त्यो कुराहरू पत्ता लगाएका छन्। र जुन अहिले एउटा सुपर लर्निङ भन्ने हामी भन्छौँ कि कोही मान्छेलाई एउटा कुरा सिक्नको लागि महिनौ लाग्छ, कोही मान्छेले एकचोटि सुन्यो भने त्यो कुरा उसलाई कण्ठ हुन्छ। यो सुपर लर्निङको जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट वास्तवमा के हो भन्ने कुरा न्युरो साइन्टिस्टहरूले पनि प्रमाणित गरिसकेका भएर यसलाई चाहिँ अब संसारमा, समाजमा यदि हामीले ल्यायौँ भने कसरी जुकरबर्ग यहाँ बस्दासम्म केही गर्न सक्दैन, तर जब इन्डिया जान्छ, इन्डियामा ध्यान गरेर फर्किन्छ, त्यसपछि फेसबुक पत्ता लगाउँछ, फेसबुक निकाल्छ। स्टिभ जब्स यहाँ बस्दासम्म केही पनि गर्न सक्दैन, अनि हरे राम मन्दिरमा गएर आइतबारको जुन हाम्रो हिन्दू टेम्पलमा फ्रीको खाना दिन्छ, त्यसमा गएर खाँदाखेरि मक्ख पर्छ, त्यो पनि हिँड्दै पैदल जान्छ, खाने पनि सुविधा हुँदैन, केही पनि गर्न सकिराखेको हुँदैन। उसले सपना त हुन्छ यो गर्छु, तर गर्न सकिराखेको हुँदैन, किनभने त्यही स्तरमा दिमागले पनि सोच्नु पर्यो। तर त्यही स्टिभ जब्स जब नेपाल र इन्डियातिरको भ्रमण गर्छ, इन्डियामा गएर जब ध्यान गर्छ, जब मेडिटेसन गरेर फर्किन्छ, तब उसले आइफोन बनाउँछ, यो इन्टरफेस तयार गर्छ, जसको माध्यमले तपाईँहरू अहिले मलाई हेर्दै हुनुहुन्छ। म फोनमा अहिले तपाईँहरूको अगाडि आएर यो लाइभ गरिराखेको छु र तपाईँहरू मलाई त्यहाँ हेर्न सक्नुभएको छ। भनेपछि यो कुन यस्तो किसिमको घटना घट्यो, के भयो र स्टिभ जब्सको दिमागले त्यो लेभलमा सोच्न सक्यो र हामीलाई त्यो अवस्थामा पुर्याइदियो। यो सबै कुराहरू अहिले साइन्सहरूले एकपछि अर्को रिभिल गर्दैछ र यो जुन कुरा रिभिल हुन्छ अनि मान्छे, राम्रा मान्छेहरू छन्, उनीहरूले सेयर गर्छन् र उनीहरूले सेयर गरेको कुरा म यहाँहरू हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा, हाम्रो अझै हाम्रै समाजमा भएका साथीहरूसँग म सेयर गर्न चाहन्छु र म सेयर पनि गर्छु। अब कतिजनालाई यो मनपर्छ, उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ, कतिजनालाई यो धेरै जान्ने भयो भनेर पनि भन्नुहुन्छ। I am okay with both. मलाई न प्रशंसाले मतलब आहत गर्छ, न मलाई के भन्छ प्रशंसाले न मलाई राहत गर्छ, न होइन जुन क्रिटिसिजम हुन्छ न त्यसले मलाई आहत गर्छ। म त्यो लेभलमा पुगी त सकेको छैन, तर झन्डै झन्डै पुग्न लागेको छु। मलाई मोस्ट अफ the time क्षणिक रूपमा अलिकति भए पनि अब चाहिँ धेरै चाहिँ नहुने भएकोले that's what I am trying to share with all my friends who are watching me now. र म यही भिडियोलाई युट्युबमा पनि राख्छु एडिट गरेर। अनि अहिले मैले भर्खर अरुणजीको अनि त्यसपछि लिलन कुमारी चौधरीजी पनि हेर्दै हुनुहुन्छ उहाँ, अनि अरू विनोद कुमार थारू प्रिन्स हेलो दाजु भन्नुहुन्छ, त्यसपछि दुर्गानन्दजी वाच गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अनिल चौधरी पनि हेर्दै हुनुहुन्छ। अमेन्टको एउटा प्रश्न आएको छ, भनेपछि 16 घन्टा हामीले के नि खानु हुँदैन, त्यसपछि चाहिँ के के खाने भनिदिनु पर्यो? यदि हामीले हार्डवर्क फिजिकल वर्क गरिरहेको हो छौँ भने त्यो फिजिकल वर्क गर्नलाई हामीलाई हेर्नुहोस् इनर्जीको खाँचो हुन्छ, हामीलाई बोसोको खाँचो हुँदैन, हामीलाई प्रोटिनको खाँचो हुँदैन। र एनर्जी तपाईँलाई केले दिन्छ भन्दाखेरि अब त्यो भोल्टेज अघि मात्रै हामीले भन्यौँ, ब्याट्री चाहिँ धेरै मोटो ब्याट्री भयो भने त्यसले धेरै टाइम टिक्ने र पातलो ब्याट्री भयो भने त्यसले थोरै टाइम टिक्ने भन्ने कुरा हुँदैन। तपाईँको बडीभित्र जुन सेल्स छ त्यो सेल्स चार्ज छ कि छैन, जुन त्यसमा भोल्टेज छ त्यो भोल्टेज राम्रोसँग चार्ज भएको छ भने त्यो चार्जले तपाईँलाई एनर्जी दिने हो। हेर्नुहोस्, र यदि तपाईँ त्यो एनर्जीलाई कायम गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने त्यसलाई चार्ज हुने प्रक्रिया तपाईँले अपनाउनु पर्यो। र यो मैले जुन 2 महिना अगाडि गरेको जुन थिएँ त्यसमा के गर्दै थिएँ भन्ने कुरा म अलि संक्षिप्तमा तपाईँलाई बताउँछु। रातभरि जस्तै कि अब 6 बजे म नर्मली डिनर गर्छु, मेरो डिनर टाइम 6 to 6:30 हुन्छ, 6:30 भनौँ न, त्यतिखेर 6:30 बजे म डिनर गर्छु, नर्मली मेरो डिनर टाइम त्यो हो। त्यो गरिसकेपछि रातभरि केही पनि नखाने, अनि बिहान उठे पनि 7 बजे भन्यो भने 7 बजे तपाईँको 12 घन्टा हुन्छ, त्यसपछि अर्को 4 जोड्नुहोस्, अनि 7 4 11, 11 12 बजेतिर गएर हरियो जुस कुनै पनि पात, त्यो त्यो पात तपाईँको मुलाको पात पनि हुनसक्छ, यो एउटा हरियो चाहिँ के हुन्छ पालक भन्छौँ नि हामी, पालकको पात भयो भने झन् राम्रो। या त्यो पनि भएन भने गाई भैँसीले के खान्छ, के खान मन पराउँछ, त्यसको पात भए पनि त्यसको तपाईँ जुस बनाएर जब खानुहुन्छ नि, त्यसले तपाईँलाई त्यही एनर्जी, त्यही सबै थोक दिन्छ जुन कि तपाईँको नर्मल फुडले दिइराखेको छ। अब यहाँनिर धेरैजना मान्छेले क्वेसन गर्न सक्छ कि मलाई चाहिँ जुन एजुकेसन मैले पाएको छु त्यो एजुकेसनले के भन्छ भने मान्छेलाई प्रोटिन पनि चाहिन्छ, भाइटामिन पनि चाहिन्छ, सबै चाहिन्छ। म तपाईँहरूसँग एउटा क्वेसन गर्छु, तपाईँको जुन गाई, तपाईँको जुन बाहिर जोडिएको हुन्छ, त्यो बाँधिएको हुन्छ, त्यो गाईलाई तपाईँले प्रोटिन पाउडर खुवाउनु भएको छ, त्यो गाईलाई तपाईँले भिटामिनको चक्की लगेर खुवाउनु भएको छ, तपाईँले क्याल्सियम लगेर खुवाउनु भएको छ, तर त्यो गाईको जुन संरचना छ, भैँसीको संरचना छ, जनावरहरू जुन छ जो कि घाँस मात्रै चर्छ, हात्ती त्यत्रो बलियो छ, हात्ती घाँस बाहेक केही पनि खाँदैन, घाँस खुवाएर राख्नुभयो भने घाँसमा बाँच्न सक्छ हात्ती, फाइबर खान्छ, केराको जुन डम्फर हुन्छ त्यो खान्छ। भनेपछि खानाको जुन प्रोसेसिङ हुन्छ भित्र त्यसको बारेमा हामीलाई केही पनि थाहा छैन। वास्तवमा भन्ने हो भने के खाना हामी खायौँ भने त्यो भित्र गएर कसरी केमा परिणत हुन्छ भन्ने कुराको जुन साइन्स छ, जुन एनाटोमी छ, त्यो कुरामा हामी यदि गएर केलायौँ भने थाहा पाउँछौँ। तर कति थाहा पाउँछौँ हामी? एउटाले एउटा कुरा पत्ता लगाउँछ, त्यो लेखिदिन्छ, त्यसैलाई हामीले मानेर बस्छौँ। अघि मैले भर्खर तपाईँहरूलाई number of the cells in human बडीको कुरा गर्दाखेरि एउटाले 37 ट्रिलियन भन्छ, अर्कोले 40 ट्रिलियन भन्छ, अर्कोले 50 ट्रिलियन भन्छ, अर्कोले 120 ट्रिलियन भन्छ। केलाई तपाईँ मान्नुहुन्छ? साइन्स भनेको हेर्नुहोस् के हो, साइन्स भनेको परिवर्तन हो, चेन्ज हो। कुनै पनि कुरा यदि त्यहीको त्यही मान्यता, त्यहीको त्यही धारणा छ भने त्यो साइन्स होइन, त्यो विज्ञान हुँदै होइन। विज्ञान भनेको परिवर्तन हुनुपर्छ। कुनै नयाँ कुरा पत्ता लगेको छ भने त्यो नयाँ कुरा इम्प्लिमेन्ट हुनुपर्छ, अनि बल्ल त्यसलाई हामी साइन्टिफिक भन्छौँ, त्यसलाई हामी साइन्स भन्छौँ। कुनै एउटा कुरा पत्ता लाग्यो, पृथ्वी चेप्टो छ, अब चेप्टोको चेप्टोमा बसिराख्यो, कसैले भनिदियो गोलो छ, गोलोको गोलैमा बसिराख्यो, गोलोको ठाउँमा ओभल पनि हुनसक्छ कि अर्को कुनै सेप हुनसक्छ कि भन्ने पत्ता लगाउँदै जाँदाखेरि न अहिलेको अवस्थामा आएको हो। हामी कहाँ कहाँ जान सक्छौँ, हाम्रो ट्रान्सपोर्टेसनको मोड के हुनसक्छ, हामी होइन खुट्टा नै सबभन्दा दह्रो हो, खुट्टा नै राम्रो हो, हामी पैदल हिँड्नुपर्छ भनेर यदि त्यही मान्यतामा बस्ने हो भने नेपालबाट अमेरिका तपाईँ आउन सक्नुहुन्छ। कति समय लाग्छ तपाईँलाई यहाँसम्म आउनको लागि? मोड अफ ट्रान्सपोर्टेसन जुन छ कसरी चेन्ज भयो, कसरी तपाईँ रकेटमा चढेर आज जुन रकेट इन्जिन हालेको एउटा प्लेन चढेर तपाईँ अहिले यदि हिसाब गर्ने हो भने यहाँबाट मलाई नेपाल पुग्न जुन ठाउँमा छु त्यो ठाउँबाट कम्तीमा पनि 24 घन्टा लाग्छ, 18 घन्टा त जसरी नै लाग्छ, डाइरेक्ट गयो भने पनि 20 घन्टामा भन्दा त्योभन्दा कम समयमा जान सकिँदैन। तर त्यसै प्लेनभित्र तपाईँको रकेट इन्जिन हाल्ने बित्तिकै 2 घन्टामा हामी पुग्न सक्छौँ यहाँबाट काठमाडौँ। अब हामीले त्यसलाई आत्मसात गर्ने कि नगर्ने, फलो गर्ने कि नगर्ने, होइन मेरो कम्फोर्टेबल त्यही छ, सबभन्दा कम्फोर्टेबल त खुट्टामै छ, खुट्टाको भर छ, अब अरूको के भर, त्यो ब्रेक लाग्छ कि लाग्दैन, ड्राइभरले लगेर कहाँ ठोकिदिन्छ, त्यही भएर मलाई हिँडेरै जानु छ भनेर भन्छ भने त्यो पनि एउटा चोइस हो। हेर्नुहोस्, म यदि साइकलै चढेर होइन साइकलमै आउँछु बरु, होइन मलाई आफ्नै हातमा भर छ, आफ्नै मोटरसाइकलमै आउँछु, त्यो बसमा पनि चढ्दिनँ किनभने बस अरूले चलाउँछ भन्यो भने काठमाडौँ पुग्न कति टाइम लाग्छ तपाईँको गाउँबाट, तपाईँ हिसाब किताब गर्न सक्नुहुन्छ। भनेपछि साइन्स जुन हो नि त्यो प्रत्येक ठाउँमा, not even हाम्रो यो normal, we have different science, र मेडिकल साइन्स त्योभन्दा एउटा साइन्स हो, एउटा विज्ञान हो, र मेडिकल साइन्स पनि दिनदिनै परिवर्तन भइराखेको छ। अब म इफेक्टको कुरा गर्दाखेरि हाम्रो प्लेसेबो इफेक्टको कुरा गर्दै थिएँ। यो प्लेसेबो इफेक्टमा के भएको छ भने हेर्नुहोस्, अहिले हाम्रो जुन मान्यता छ, धारणा छ, त्यसले कसरी असर गर्छ भन्ने कुराको बारेमा एउटा आसामतिर भारतमै पनि एउटा प्रथा छ अरे, आदिवासी प्रथा छ। उनीहरूले कुनै रुखलाई मार्नु पर्यो भने तिनीहरू लगेर बन्चराले काट्दैन, बन्चराले हान्दैन, तिनीहरू त्यो रुखको वरिपरि घुम्दै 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 नाना थरीकाको सराप गर्छ, गाली दिन्छ र त्यो गाली दिएको केही दिनपछि त्यो रुख मर्न थाल्छ। यो हामी भित्रको जुन हामी भन्छौँ नि कि म भित्र यदि 50 ट्रिलियन सेल छ र एभ्री सेल्सभित्र 1.4 भोल्ट चार्ज छ भने त्यो चार्जको भाइब्रेसन छ। हेर्नुहोस्, यो भाइब्रेसनलाई मैले जसरी युज गर्छु त्यो त्यसरी युज हुन्छ। यसलाई म मेरो हिलिङको लागि पनि युज गर्न सक्छु, आफूलाई मार्नको लागि पनि युज गर्न सक्छु। मैले भर्खरै एउटा पोस्ट लेखेको थिएँ कि गुड थट र ब्याड थट, पोजिटिभ थट र नेगेटिभ थट। पोजिटिभ थटले तपाईँलाई गुड भाइब दिन्छ र तपाईँको जब भाइब्रेसन गुड हुन्छ तब तपाईँले त्यसलाई हिलिङको लागि युज गर्न सक्नुहुन्छ, भित्र आफूलाई उपचार गर्नको लागि युज गर्न सक्नुहुन्छ। तर जब तपाईँ नेगेटिभ थटमा बस्नुहुन्छ तब त्यतिखेर तपाईँलाई नेगेटिभ थट मनभित्र आउँछ र त्यसले तपाईँलाई भित्रभित्र अनेक हानि गर्न थाल्छ, किनभने त्यो हिलिङ होइन किलिङमा रूपान्तरण हुन्छ। र यो कुरा आज साइन्सले पनि प्रमाणित गरिसकेको छ। मैले बोल्न थालेँ भने धेरै नै बोल्छु र अहिले पनि समय गएको पत्तै भएन, एक घन्टा झन्डै झन्डै मैले बोलिसकेको रहेछु। र आज मैले तपाईँहरूलाई भन्नै पर्ने कुराहरू, आफ्नो बिलिफ सिस्टमलाई बलियो बनाउनुहोस्। बिलिफ सिस्टम यदि बलियो भयो भने र तपाईँ यदि आफूलाई फ्लेक्सिबल छोड्नु भयो भने तपाईँलाई कुनै पनि औषधि भन्दा, जुन कि औषधि टेम्पोररी हुन्छ, औषधिले कामै गर्दैन भनेर नसोच्नुहोस्, औषधिले काम गर्छ, तर त्यो काम चाहिँ टेम्पोररी काम मात्रै हुन्छ। पर्मानेन्ट सोलुसनको लागि तपाईँलाई पर्मानेन्ट तरिका खोज्नुपर्छ, जुन कि मैले अघि भर्खर तपाईँहरूसँग भने। र औषधिको एउटा टर्म छ तपाईँको एडिआर भन्छ, जसलाई कि एडभर्स ड्रग रियाक्सन। कुनै पनि औषधि जब हामी खान्छौँ त्यसको 5वटा इफेक्ट देखिन्छ। र आज मैले केही नामहरू पनि लिएको थिएँ, जसमा पहिलो नाम थियो नर्मन कजिन्सको, जसको बुक तपाईँको एनाटोमी अफ एन इलनेस भन्ने छ, जुन कि फ्रीमा तपाईँ गुगल गरेर पाउनुहुन्छ, या त गएर तपाईँ उसमा हेर्नुहोस्। बुक किन्न चाहनुहुन्छ भने एमाजोनमा छ, तपाईँको नजिकैको पुस्तक पसलतिर पनि पाउन सक्छ। पातलो बुक छ, पढ्नुहोस्। त्यसमा यति सेक्रेटहरू रिभिल गरिएको छ कि जो मान्छेलाई मृत्युशैयामा हालिसकेको थियो, फालिसकेको थियो, त्यसलाई कुन चाहिँ चमत्कारले बचायो, त्यो चमत्कार तपाईँको बडीभित्र छ, आफैभित्र छ। त्यसलाई चिन्ने कि नचिन्ने, त्यसलाई जान्ने कि नजान्ने, चोइस तपाईँको हो। तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको जिम्मा हो। त्यसपछि मैले अर्को एउटा कार्डियोलोजिस्ट बीएम हेगडेको नाम लिएको थिएँ। उहाँ चाहिँ बीएम हेगडे भनेर तपाईँ युट्युबमा हेर्नुभयो भने उहाँको क्लिन्जिङ र उहाँको जुन आयुर्वेदको बारेमा धेरै नै भिडियोहरू छ, त्यसबाट तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ। र बीएम हेगडेले जुन कुरा गर्नुहुन्छ कि कसरी कार्डियोलोजिस्ट हुँदाहुँदै पनि उहाँले जुन बाइपास सर्जरी छ त्यो पनि एउटा प्लेसेबो इफेक्ट हो, यो पनि गर्नु बेकार हो, गर्नु पर्दैन। सर्जरी, हार्ट सर्जरी भन्दा पनि सजिलो तरिका केही पनि नगरेर बस्नु हो। त्यो कुरा कसरी उहाँ ग्यारेन्टी साथ भन्नुहुन्छ, एउटा कार्डियोलोजिस्ट, एमडी, वरिष्ठ कार्डियोलोजिस्ट, जसले कि सबै कुरा गरिसके, सबै दुनियाँलाई सिकाइसके, कति मेडिकल हजारौँ मेडिकल स्टुडेन्टहरू उसले प्रड्युस गरे र जब प्रड्युस गरे त्यसपछि उसले यस्तो कुराहरू रिभिल गर्दैछ। किनभने जो इमान्दार हुन्छ नि उसले जुन कुरा संसारलाई भन्नुपर्छ त्यो कुरा लुकाउँदैन, भन्छ। र त्यही सिलसिलामा उहाँले यी सब कुराहरू रिभिल गर्नुभएको छ। तपाईँ गएर उहाँको भिडियो हेर्नुहोस् कि कसरी कुनै बेला हार्वर्डको जुन एउटा एक्सपेरिमेन्ट भएको थियो, त्यो एक्सपेरिमेन्टमा तपाईँको एउटा प्रोफेसर हुनुहुन्थ्यो जुन कि नोबल प्राइजको लागि सायद नोमिनी पनि हुनुहुन्थ्यो कि पाउनुभयो, I am not sure about that.
उहाँको नाम बर्नार्ड लन हो क्यारे, बर्नार्ड लन। उहाँले जुन कि बीएम हेगडेको गुरु हुनुहुन्थ्यो, उहाँले हार्वर्डको एउटा रिसर्चको बारेमा खुलासा गर्नुभएको थियो। त्यो खुलासा के थियो भने हार्ट डिजिज भएको मान्छेलाई तीन क्याटेगोरीमा राख्यो। केही मान्छेलाई केही पनि नगरिकन एनेस्थेसिया दिएर राख्ने, बेहोस पारेर राख्ने अनि उठाएर त्यतिकै पठाइदिने, अर्कोलाई चाहिँ औषधिमा राख्ने, अनि तेस्रो कोटिकोलाई चाहिँ बाइपास गर्ने। भनेपछि जो मान्छेलाई केही पनि नगरिकन एनेस्थेसियामा राखेर अनि यतिकै बेहोस पारेर केही समय राख्यो अनि फिर्ता पठाइदियो, उनीहरू चाहिँ एकदमै केही पनि भएन, पछि सधैँ हेल्दी रह्यो। जो मान्छेलाई औषधि खुवाए तिनीहरू चाहिँ अलिकति कम्प्लिकेसनतिर गए। जो मान्छेमा अलरेडी बाइपास सर्जरी गरे उनीहरूले, तिनीहरूलाई आजीवन त्योभन्दा ठुलो ठुलो सर्जरीहरू गर्नु पर्यो। भनेपछि यो सर्जरी तपाईँको लागि वास्तवमा हुँदै होइन। यो सर्जरी भन्दा पनि तपाईँको हो, केही सर्जरी छ जब तपाईँको हड्डी भाँचिन्छ, त्यसलाई त्यो मिलाएर एक ठाउँमा राख्नुपर्छ, त्यो न सर्जरी नगरिकन नकाटिकन त्यो हाडलाई मिलाउनै सकिँदैन, बाहिरबाट मिल्दै मिल्दैन, त्यतिखेर सर्जरी चाहिन्छ। कुनै तपाईँको अर्गन साफ एकदमै पुरै ड्यामेज भइसक्यो, त्यो सर्न लागिसक्यो, रिकभर हुनै सक्दैन होइन, त्यस्तो कुनै छ भने र त्यसमा अलिकति केही त्यहाँनिर गएर क्लिन्जिङहरू गर्न सकिने अर्जेन्ट कुनै खाँचो छ भने त्यस्तोहरूमा तपाईँ त्यसको चाहिँ हेल्प लिन सकिन्छ। अनि मैले त्यो बिएम के भन्छ हाम्रो एउटा अर्को कार्डियोलोजिस्ट, उहाँको नाम पनि मैले लिएको थिएँ, बीएम हेगडे, उहाँको बारेमा पनि जान्नुहोस्। त्यसपछि हाम्रो योग जुन छ एन्सियन्ट, त्यसको बारेमा त हामी सबैलाई थाहा छँदैछ। त्यसपछि हामी आयुर्वेदको बारेमा हामी सबैलाई थाहा छ। र यो सबैको निचोड के हो भने हाम्रो बडीलाई अल्कलिनिटी चाहिन्छ। हेर्नुहोस्, एसिडिटीले हाम्रो बडीलाई चाहिँ सत्यानाश पार्छ र यसलाई हामीले यदि अझै डिपमा जाने हो भने अहिले तपाईँको अमेरिकातिर त यति एकदमै यिनीहरू जो कि पहिलादेखि नै यसमा लागि परेका थिए, जो अमेरिकामा बस्नुहुन्छ आफूलाई एकदमै सभ्य समाजको नागरिक ठान्नुहुन्छ र यस्तो ठाउँमा पनि यस्तो कुरा गरेर हुन्छ, यो धामी झाँक्रीका कुरा गरेर, यो धामी झाँक्रीको कुरा होइन। तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ, एउटा गर्सन थेरापी भनेर भन्छ। यो शार्लट गर्सन भन्ने एकजना महिला हुनुहुन्छ, उहाँको बुवाले उहाँलाई सिकाएको, किनभने उहाँको बुवाले पनि यस्तै अनेक औषधि के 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 गरेर थाकेर लास्टमा चाहिँ आफै पत्ता लगाएर अनि छोरीलाई सिकाएको र उनीहरूको अहिलेसम्म उनीहरूले यसलाई थेरापी नै बनाएर युज गरिराखेको छ। र उहाँ गर्सन थेरापीका जुन महिला जसको कि तपाईँ भाषण हो, तपाईँ भेट्नुहुन्छ गर्सन थेरापीमा, उहाँ त्यत्रो उमेरको हुँदासम्म पनि एउटा भ्याक्सिन पनि केही लिनुभएको छैन, no vaccination, no drug, no nothing। र उहाँ एकदमै हेल्दी हुनुहुन्छ, उहाँलाई कुनै पनि एलिमेन्ट्स छैन, कुनै पनि रोग छैन। भनेपछि एलिमेन्ट्सहरू जुन हुन्छ, रोगहरू हुन्छ, त्यसको चाहिँ जरा के हो भने औषधि जब हामी युज गर्छौँ नि, त्यो औषधिले भन्दा कसरी तपाईँ नेचुरल फुड्स खाने, कसरी हेल्दी हुने, त्यो कुरातिर हामीले बढी ध्यान दिनुपर्छ। र हाम्रो आँखा खुल्ने यी सबै रिसोर्सेसहरू हाम्रो अगाडि छ। हेर्नुहोस्, यति मात्रै होइन, म अझ तपाईँलाई एउटा कुरा गर्छु कि हामी टोनी रबिन्सको फायर वाकमा धेरैजना हामी जान्छौँ, हामी गएका छौँ र फेरि पनि म अहिले क्रु गर्दैछु, एउटा इभेन्ट यहीँनिर डालासमा हुँदैछ, त्यसमा क्रुइङमा जाँदैछु। यो जुलाईको 11 देखि 14 तारिकसम्म छ, 11, 12, 13, 14, 10 देखि म हुन्छु। र त्यसमा पनि जुन आगोमा जब हिँड्छौँ नि, त्यतिखेर जुन हाम्रो प्लेसेबो इफेक्ट जुन हुन्छ, हाम्रो ब्रेन जुन न्युरोलोजिकल जुन सिफ्ट हुन्छ, जुन प्याटर्न बन्छ कि यो आगोले त केही पनि गर्दैन, त्यतिखेर मान्छे त्यसमा सुई सुई हिँडेर जान्छ, केही पनि हुँदैन। तर जो मान्छे डरले पहिलादेखि नै एकदमै डराइराखेको हुन्छ, उसको जुन खुट्टानिरको जुन सेल्स हुन्छ नि, त्यो सेल विक भइसकेको हुन्छ र त्यो सेललाई तपाईँको बढी हार्म हुन्छ त्यहाँनिर। त्यो साइन्सले रिसर्चहरूले प्रुभ गरिसकेको छ। यसको मतलब यो होइन कि तपाईँको डर्दै डर्दैन, हुँदै हुँदैन। कसैले तपाईँको भुँडीमा हान्न आयो भने, डाइरेक्ट यसरी पञ्च गर्न आयो भने, तपाईँ जब कडा गर्नुहुन्छ, जब स्ट्रङ पार्नुहुन्छ, त्यतिखेर हान्न सक्दैन। त्यो कुरा त नर्मल हो नि। त्यस्तै जब तपाईँ होइन मलाई यसले केही हानि गर्न सक्दैन भन्ने भावना मनमा ल्याउनुहुन्छ नि, त्यतिखेर कसरी तपाईँको त्यो सेल तपाईँलाई साथ दिन्छ त्यो कुरा त्यहाँबाट पनि थाहा हुन्छ। अझ म एउटा कुरा अझ जोड्न चाहन्छु तपाईँको, यदि तपाईँ धार्मिक आस्थाका हुनुहुन्छ भने तपाईँहरूलाई यो कुरा अलिकति अफेन्सिभ लाग्ला, तर म चाहिँ यो कुरालाई पनि अलिकति जोडेरै हेर्न चाहन्छु। यो ब्याप्टिस्ट फन्डामेन्टलिस्ट भन्ने एउटा ग्रुप छ, हेर्नुहोस्, ब्याप्टिस्ट फन्डामेन्टलिस्ट भन्ने एउटा ग्रुप छ, यो अमेरिकाको साउथमा छ र उनीहरूको मान्यता कि भगवानले मलाई हेर्छ, गडले मलाई वाच गर्दैछ, गडले मेरो सबै केयर गर्छ भनेर त्यो मोडमा उनीहरू त्यो जुन एक्सटेसी भन्छ नि, त्यो एक्सटेसी मोडमा उनीहरू पुग्छ र त्यो मोडमा पुगेपछि उनीहरूले एकदमै विषालु सर्पसँग पनि खेल्छन् तिनीहरू, र त्यतिखेर विषालु सर्पले टोक्दा पनि उनीहरूलाई त्यो विषले छुँदैन रे। म गएर हेरेको छैन, यसमा धेरै रिसर्चहरू, धेरै भिडियोहरू, धेरै कुराहरू आइराखेको छ, मैले त्यसैले तपाईँको अगाडि ल्याउने हो। किनभने उसको जुन बिलिफ हुन्छ नि, जुन बिलिफ सिस्टम, त्यो बिलिफले उसलाई जोगाएको हुन्छ। त्यतिखेर हामीले रिसर्चबाट पनि पत्ता लगाएका छौँ, थाहा पाएका छौँ कि जति मान्छे मर्छ स्नेक बाइटबाट, त्यसमा 90% मान्छे त डरले मर्छ। नन पोइजनस स्नेक हुँदाहुँदै पनि त्यो साधारण ऱ्याट स्नेकले टोक्दा पनि मान्छे मरेको हुन्छ। किनभने जब मान्छे डराउँछ त्यतिखेर जुन ब्लड सर्कुलेसन हुन्छ त्यो गएर ब्लड चाहिँ कसरी रोकिन्छ र कसरी त्यसले हामीलाई हानि पुर्याउँछ, त्यो सबैको बारेमा यदि हामी जान्दछौँ भने, सिक्दछौँ भने त्यसले हामीलाई इजिली भन्छ, क्लियरली भन्छ। अझ योगले त यहाँसम्म क्लेम गर्छ कि उसले मान्छेको मुटुको चाल, रगतको चाल, इभेन तपाईँको ढुकढुकी सबै कुरालाई उनीहरूले कन्ट्रोल गर्न सक्छ र it's in pattern. र त्यो के हो भने एउटा प्याटर्न उनले डेभलप गर्छ र त्यो प्याटर्न डेभलप गरेपछि कति समयसम्म त्यसलाई रोकेर राख्ने र त्यो प्याटर्नमा गइसकेपछि त्यो प्याटर्नलाई उसले यसरी सेट गर्छ कि यति समयपछि फेरि त्यो अचानक चल्न थाल्ने। र यो प्याटर्न जब बन्छ नि, जस्तै कि 5 मिनट तपाईँले सास नफेर्ने, सास नफेरे पनि त्यो 5 मिनट त्यो तपाईँले फेरेको सासबाट त्यहाँभित्र के के गर्नुपर्छ त्यो भइराखेको हुन्छ। त्यसपछि बाँकीको 1 घन्टा सास नफेर्ने, यो नगर्ने, त्यो नगर्ने, अनि ती सबै कुराहरू कसरी हुन्छ, एउटा योगीले कसरी गर्छ, एउटा मान्छे जो अहिले हामी देख्छौँ कि हामी यदि सोच्यौँ भने राम्रो लुगा नलगाएर जाडोमा गयौँ, गर्मी भयौँ, त्यसमा हामी अनेक किसिमको धारणा बनाएर बसेका छौँ, अनेक किसिमको हाम्रो कम्फोर्टलाई लिएर हामीले एउटा मान्यता बनाएर बसेका छौँ। तर यही बेला मलाई ट्रेनिङ दिने एकजना विम हफ भन्ने हुनुहुन्छ, उहाँको नाम तपाईँ यदि गुगल गर्नुभयो भने पाउनुहुन्छ। उहाँ हिमाल चढ्न जाँदाखेरि, हाम्रो सगरमाथा चढ्न जाँदाखेरि एउटा कट्टु गन्जी पनि नलगाइकन कट्टु र जुत्ता मात्रै लगाएर चढ्नुभयो त्यहाँ बिना अक्सिजन। किनभने उहाँको बडी जुन किसिमले प्याटर्न डेभलप भएको छ, जुन सेलहरूले जुन किसिमको एब्जर्प्सन वरिपरिको इन्भाइरोमेन्टसँग प्ले गर्ने, त्यो इन्भाइरोमेन्टसँग खेल्ने जुन किसिमको एउटा एड्याप्टेबिलिटी सेट गरेको छ, त्यो एड्याप्टेबिलिटीले गर्दाखेरि उहाँ सगरमाथा चढ्दा पनि, त्यत्रो हाइट जाँदा पनि उहाँलाई केही पनि भएन। त्यहाँ पनि मात्रै होइन, उहाँ मरुभूमिमा पनि बिना पानी खाइकन घन्टौँ घन्टासम्म उहाँ हिँड्नुभयो, दिनौँसम्म हिँड्नुभयो। र त्यो के हुन्छ वास्तवमा, जब हामी एउटा प्याटर्न सेट गर्छौँ नि बडीलाई कि तिमीलाई यो दिन्छौँ, अनि त्यो हाम्रो बडी त्यही प्याटर्नमा जान्छ। औषधि भनेको पनि त्यही हो। जब हामी कुनै औषधि दिन थाल्छौँ अनि हाम्रो बडीले त्यो औषधि खोज्न थाल्छ र त्यो औषधि खाँदा खाँदै 100 वर्ष के 150 वर्ष के जति वर्ष पनि मान्छे यदि बाँचेको छ भने त्यो बाँचेको होला। कसैले भन्ला कि मैले औषधि खाएर यति वर्ष बाँचेँ, 90 वर्ष बाँचेँ, 100 वर्ष बाँचेँ, बाँच्छ। किनभने तपाईँले एउटा प्याटर्न बनाउनु भयो र त्यो प्याटर्नमा तपाईँले आफ्नो बडीलाई ढाल्नुभयो, आफ्नो बडीका सेलहरूलाई त्यो प्याटर्न दिनुभयो। त्यो प्याटर्न तपाईँ त्यहाँ नगइकन पनि दिन सक्नुहुन्छ। र जब तपाईँ त्यो सबैबाट छुटकारा पाउनुहुन्छ तब तपाईँ कसरी हेल्दी मात्रै होइन कि तपाईँ अलिकति जुन हुन्छ नि एनर्जेटिक पनि, जुन इन्डिपेन्डेन्ट पनि फिल गर्न सक्नुहुन्छ। सधैँ तपाईँ औषधिको भरमा बाँच्नु, सधैँ त्यसको भरमा रहनु भनेको एउटा राम्रो कुरो होइन। अन्तमा जाँदा जाँदै म तपाईँलाई एउटा भिडियो हेर्न सल्लाह दिन्छु कि कसरी तपाईँको ब्रेनले जे सोच्छ तपाईँको जीवनमा त्यही हुन्छ। सोच सबभन्दा ठुलो कुरो हो र तपाईँ के सोच्नुहुन्छ त्यो त्यसै रूपमा घटित हुन्छ। र कसरी राम्रो सोच्ने, कसरी राम्रो गर्ने भन्ने कुरा तपाईँलाई जान्नु छ भने, तपाईँलाई यो ह्याबिट प्याटर्न सेट गर्नु छ भने यो ह्याबिट प्याटर्न पनि सेट गर्न सकिन्छ है भन्ने कुरा जान्नु जरुरी छ। म लाइफ स्ट्राटेजिस्ट भएकोले म यो कुराको दावा गर्छु कि कुनै पनि बानी लगाउन सजिलो छ यदि तपाईँ त्यसमा काम गर्नुहुन्छ भने। यदि नराम्रो बानी यदि तपाईँलाई लाग्छ भने राम्रो बानी पनि लगाउन सकिन्छ, तर तपाईँ त्यसमा कति डेडिकेटेड हुनुहुन्छ। कुनै पनि कुरा तपाईँ चाहनुहुन्छ कि त्यसमा तपाईँको डेडिकेसन छ। चाहन त म पनि चाहन्छु कि मेरो खल्तीमा 1 अरब रुपियाँ होस् अहिलेको अहिले, तर 1 अरब ल्याउनको लागि मलाई त्यसै अनुसारको काम पनि गर्नु पर्यो। अरब के मात्रै खरब पनि चाहिन्छ मलाई, भन्छु म, चाहेर मात्रै हुन्छ। त्यो अनुसारको जुन कन्सिस्टेन्ट एक्सन हो मेरो, त्यो छ कि छैन। यहाँ मेरो दिमागले एउटा गोल सेट गर्छ, मेरो ड्रिम हो कि म यो बनु, म त्यो बनु, त्यो बन्नको लागि, त्यो हुनको लागि म त्यो कन्सिस्टेन्ट जुन एक्सन छ त्यो एक्सन म लिन्छु कि लिन्न, र त्यो एक्सन क्रिएट गर्नको लागि, त्यो एक्सन लिनको लागि मैले आफूलाई के गर्नुपर्छ, कसरी आफूलाई ट्रेन गर्नुपर्छ, आफ्नो ब्रेनलाई कसरी ट्रेन गर्नुपर्छ, त्यो जान्न जरुरी छ। यदि तपाईँ त्यो जान्नुहुन्छ भने, त्यो अवस्थामा हुनुहुन्छ भने, कतिपय मान्छेले मेरो यो भिडियो हेरिसकेर तपाईँले यसलाई वास्ता नै गर्नुहुन्न। किन वास्ता गर्नुहुन्न भने तपाईँको ब्रेन त्यसरी सोच्ने जुन प्याटर्न छ नि त्यो बनिसकेको छैन। त्यो प्याटर्न बनाउनको लागि तपाईँले त्यसमा पनि काम गर्नुपर्ने हुन्छ। हामी भन्छौँ हाम्रो बच्चाको लागि पनि प्रायः हामी कुरा गर्छौँ कि यसले मेरो कुरा अहिले सुनेन, कुनै बेला आउँछ यसले सुन्छ, तर त्यो बेला कहिले पनि आउँदैन। मेरो श्रीमती मेरो कुरा सुन्दैन, अहिले रिसाएको छ, ठिक भयो भने सुन्छ, रिस मर्छ अझै पनि सुन्दैन, फेरि पनि सुन्दैन। त्यो प्याटर्न डेभलप हुन्छ कुरा नसुन्ने, र जब त्यो प्याटर्न डेभलप हुन्छ नि त्यही प्याटर्नमा रहँदा रहँदै रहँदा रहँदै रहँदा रहँदै लास्टमा दुईजनाको बिछोड हुन्छ। हेर्नुहोस्, म रिलेसनसिप लाइफ कोच स्ट्राटेजिस्ट पनि भएकोले I can tell you how it works. Your belief system त्यो के काम गर्छ र त्यो बिलिफ सिस्टमलाई बेटर बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ। यो प्र्याक्टिस हो, यो ह्याबिट हो, र त्यो ह्याबिट तपाईँ कसरी क्रिएट गर्न सक्नुहुन्छ त्यो तपाईँको हातमा छ। र यसको लागि तपाईँ एकजना बायोलोजिस्ट, तपाईँको डेभलपमेन्टल बायोलोजिस्ट उहाँ आफूलाई भन्नुहुन्छ, उहाँले धेरै कुराहरू रिसर्च गर्नुभएको छ, उहाँको राम्रा राम्रा भिडियोहरू छ र म उहाँलाई फलो पनि गर्छु, म धेरैजनाले फलो गर्छु। त्यसमा टोनी रबिन्स चाहिँ मेरो मेजर हो, उहाँको टुल्स र स्ट्राटेजीहरू मैले उहाँकोबाट ट्रेनिङ लिएकोले म पढ्छु। तपाईँहरूलाई धेरै अन्यलमा राख्दिनँ, म उहाँको नाम भन्दैछु। अघि मैले मात्रै लिप्टन भनेको थिएँ, उहाँको नाम Bruce H Lipton, Bruce H Lipton, BRUCE H Lipton हो। उहाँको भिडियो हेर्नुहोस्, फेसबुकमा पनि छ, युट्युबमा पनि छ। उहाँ के कुरा गर्नुहुन्छ, हामी एउटा कुरा चाहन्छौँ हेर्नुहोस् जीवनमा, त्यो कुरा प्राप्त हुँदैन, अर्कै कुरा प्राप्त हुन्छ। किन हुन्छ? किनभने तपाईँ एफएम स्टेसन ट्युन गर्नको लागि भजनवाला च्यानल ट्युन गर्नुहुन्छ भने भजन बज्छ, नेपालीवाला च्यानल लगाउनुहुन्छ भने नेपाली बज्छ, हिन्दी च्यानल लगाउनुहुन्छ भने हिन्दी बज्छ। कुन च्यानलमा तपाईँ ट्युन गर्नुहुन्छ त्यो च्यानल तपाईँ सुन्नुहुन्छ। हो, तपाईँको ब्रेनको ट्युनिङ, ब्रेन र तपाईँको बडीको सेल्सहरू छ, यो सबैको ट्युनिङ यदि भयो भने मात्रै तपाईँ केही एचिभ गर्न सक्नुहुन्छ। यो मैले एकदमै सेक्रेट सफलताको जुन सेक्रेट छ नि, त्यसको बारेमा कुरा गर्दैछु। कोही मान्छे सफल छ भने किन सफल छ? उसको ब्रेनको वेभलेन्थ र जुन हार्टको वेभलेन्थ, त्यो दुईटा यसरी मिलेको छ कि सेन्ट्रल कमान्ड जुन कि ब्रेनबाट जान्छ, यसले जे भन्छ बडीले त्यही गर्छ। बाँकीका जति पनि मान्छे छन् उनीहरूको ब्रेनले एउटा कुरा भन्छ, शरीरले अर्को कुरा भन्छ। शरीर जहिले पनि प्रोटेक्टिभ मोडमा बस्न खोज्छ, कुनै पनि अप्ठ्यारो कुरा गर्न चाहँदैन। मैले आज 1 घन्टा भनेको थिएँ, 1.5 घन्टाको भिडियो भयो। यसलाई मैले 3 भागमा अर्को भिडियो बनाएर ल्याउँछु या त एउटै भिडियोमा एडिट गरेर राख्छु युट्युबमा गर्दाखेरि। र आज तपाईँहरूलाई धेरै नकुराउँ, अब तपाईँहरू हुन त एकदमै रोचक थियो यो प्रसङ्ग, यसलाई फेरि पनि हामी अर्को सेसनमा कसरी तपाईँले ब्रेनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र यसमा एउटा लाइफ स्ट्राटेजिस्टको के एउटा योगदान हुन सक्छ, कसरी यो ब्रेनलाई तपाईँले ट्रेन गरेपछि सारा कुरा आफै मिल्छ, त्यसको बारेमा म एकदमै विस्तृतमा कुरा गर्छु। र हाम्रो बच्चाहरूसँग, परिवारसँग, समाजसँग, दुनियाँसँग हामी घुलमिल हुन के गर्नुपर्छ भन्ने विषयमा पनि यो ब्रेन ट्रेनिङलाई म अझ धेरै मान्छेको रिसर्चसहित तपाईँहरूको अगाडि ल्याउँछु। मलाई पत्याउनु पर्दैन, मलाई विश्वास गर्नु पर्दैन। संसारमा धेरै नै ठुला ठुला साइन्टिस्टहरू छन् जो यसमा लागि परेका छन्, तिनलाई सुनौँ, तिनलाई बुझौँ। सुशील चौधरी जाब को हो? कोही पनि होइन। तपाईँको वरिपरिका जो डाक्टर, जो इन्जिनियर, जो आफूलाई विद्वान भन्छ, उहाँहरूलाई पनि नसुनौँ, किनभने उहाँ पनि एउटा सानो टुक्रा मात्रै अध्ययन गर्न पाउनु भएको छ। यस्ता रिसर्च साइन्टिस्टहरूलाई सुनौँ, यस्ता ठुला ठुला व्यक्तित्वहरूलाई सुनौँ, उनीहरूलाई जानौँ न। के सानो तिनोलाई समात्नुहुन्छ? समात्नै छ भने विराटलाई समात्नुहोस्, त्यो सानातिना आफै छुट्छ भन्छ नि। हो, म तपाईँलाई त्यो गर्नको लागि आग्रह गर्छु। र आजको भिडियो लामो भएछ, सरी, मलाई माफ गर्नुहोला। मैले आफूसँग लुकाएर राख्नै सक्दिनँ, कुनै इन्फर्मेसन छ भने तपाईँ सबैमा त्यो जाओस्। मैले यी नामहरू, केही नामहरू भने, यी नाम तपाईँ गुगल गर्नुहोस्, धेरै कुराहरू तपाईँलाई क्लियरली थाहा हुन्छ कि म के कुरा गर्दैछु र म किन गर्दैछु र यो कुरा तपाईँको लागि कति जरुरी छ। हामी महिनाको 350, 400, 500, 700, 1000 डलर तिरेर मेडिकल इन्सुरेन्समा बाँचिरहेका छौँ, तर एउटा 200-300 डलरको फुडले तपाईँको त्यो रोगलाई जरैदेखि मेटाउन सक्छ। त्यतातिर हामी ध्यान दिँदैनौँ। आउनुहोस्, हाम्रो जुन नेचुरल र हेल्दी लाइफको जुन एउटा सेक्रेट छ त्यसलाई सबै माझ सेयर गरौँ। औषधि लिनु पर्दैन, औषधि नलिकन पनि सजिलैसँग हेल्दी र ह्याप्पी लाइफ तपाईँ बाँच्न सक्नुहुन्छ। र त्यो कसरी सम्भव छ त्यो जानौँ। यतिकै आँखा चिम्लेर मेरो पछाडि वा कसैको पछाडि नलागौँ, थोरै थोरै गरेर एक्सपेरिमेन्ट गरौँ। जब राम्रो हुन्छ नि अनि अरूलाई भनौँ, मलाई यति धेरै राम्रो भएको छ, यति धेरै सजिलो भएको छ, म सेयर गर्दैछु। जाँदा जाँदै मैले भनेको थिएँ कि कसरी मेरो हजुरबुवा स्वस्थ हुनुभयो, कसरी त्यसपछि बुवा बिरामी पर्न थाल्नुभयो जब उहाँले औषधि धेरै खानुभयो, खानपिन एकदमै लादेर खानुभयो। मैले पनि त्यस्तै गरेँ, म पनि बिरामी थिएँ। जतिखेर नेपालबाट अमेरिका आएँ त्यतिखेर खानाको एकैचोटि बाढी देखेर जे मन लाग्यो त्यही खाएको छ, किनभने पैसाको अभाव छैन, खान जे खोज्यो त्यही आँखा अगाडि आइपुग्छ भनेपछि खाएको छ, खाएको छ, खाएको छ, खाएको छ, नाना थरीका रोग आइसकेको थियो। डायबिटिज, कोलेस्ट्रोल, आर्थराइटिस, के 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 अरू मैले चेकै गरिनँ। ती सबलाई औषधिले मात्रै मान्छेले ठिक गर्न सकेको छ। तर मैले च्यालेन्ज गरेँ, मैले भने होइन, म रिसर्च गर्छु, म जहिले पनि खोज्छु र गुगलले मलाई जे भन्छ नि, किनभने गुगलमा बेस्ट आन्सर हुन्छ कतिपय, त्यसमा एक्सपेरिमेन्ट गर्छु। र मैले के एक्सपेरिमेन्ट गरेँ, के खोजेँ, के पत्ता लगाएँ कि मलाई न डायबिटिजको औषधि खानु पर्यो, न कोलेस्ट्रोलको औषधि खानु पर्यो, न थाइरोइडको औषधि खानु पर्यो, म निको भएँ। म तपाईँसँग सेयर गर्न चाहन्छु। तपाईँ मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ मेसेन्जर मार्फत, हामी छलफल गर्न सक्छौँ। यदि तपाईँलाई त्यस्तो कुनै इस्यु छ भने यो तपाईँलाई दिने म तर्फबाट एउटा कर्टेसी हो। मेरो सेसन हुन्छ, म लाइफ स्ट्राटेजी, लाइफ कोच पनि सेसनहरू पनि गर्छु। त्यो बाहेकको सानोतिनो गफ गर्नको लागि म पैसा चाहिँ चार्ज गर्दिनँ। म पैसाको लागि यो गरेको होइन। अहिलेको लागि म जे कुरा ममा छ त्यो म मात्रैमा सीमित नहोस्, संसारले जानुन्, संसारले यसको फाइदा लिउन् भनेर त्यो एउटा पवित्र भावनाले यो भिडियोलाई अगाडि ल्याएको छु। र मलाई आशा छ कि यो भिडियो तपाईँहरूले सेयर गर्नुहुनेछ, जसलाई तपाईँ माया गर्नुहुन्छ, जसलाई यो भिडियोको खाँचो छ। कतिपयले तपाईँलाई नसुन्ला, तपाईँले दिएको भिडियोलाई इग्नोर गर्ला, जस्तै कि म आफैसँग पनि त्यस्तो भएको छ। मैले यो दिन चाहँदा चाहँदै पनि, मैले यो दिँदा दिँदै पनि मेरा आफ्नै कति आफ्नै मान्छेहरूले यसलाई इग्नोर गर्नुहुन्छ, वास्ता गर्नुहुन्न। घरका मुर्गी दाल बराबर भन्छ नि, होइन? तर यस्तो नभन्नुहोस्। जुन कुरा मेडिकल साइन्सबाट धेरै अगाडिदेखि प्रमाणित रूपमा तपाईँको हिन्दू ग्रन्थमा पनि कहीँ कतै रामचरितमानसमा थियो, त्यसलाई समातेर गुजराती समुदायले, कम्युनिटीले, जुन बीभी चौहान भन्ने उहाँको न्यू डाइट सिस्टमले कसरी यसलाई हामी माझ ल्यायो, त्यसको बारेमा जान्नुहोस्। तपाईँको लाइफ आफै बेटर हुन्छ। म आएर सिकाउनु पर्दैन, त्यहाँ यति धेरै भिडियो छ, तपाईँ त्यहीबाट इन्लाइटन हुनुहुन्छ। तैपनि तपाईँलाई मेरो व्यक्तिगत अनुभव जान्न मन छ भने म मेरो व्यक्तिगत अनुभव सेयर गर्न सक्छु। अमेन्डले क्वेसन गर्नुभएको थियो, त्यसपछि के खाने, सबै त्यो भिडियोमा छ, अलिकति जान्नुहोस्, हेर्नुहोस्। मैले एकचोटि भनिसकेको थिएँ, तपाईँहरू धेरैले त्यसलाई वास्तै गर्नुभएको रहेनछ। मैले त्यही भएर फेरि यो भिडियो बनाएँ। अब त वास्ता गर्नुहोस्, यसले तपाईँलाई हेल्दी, ह्याप्पी र प्रस्पेरस बनाउँछ। यति भन्दै म अलिकति यो अड्केको जस्तो छ मेरो। यहाँनिर राम प्रवेश चौधरीले हेलो दाई भन्नुभएको छ। दिनेश चौधरी नमस्कार सरजी, नमस्कार दिनेशजी। त्यसपछि hello sir Yuvraj Chaudhary, hello Sushilji, it's really very interesting topic, thank you Yuvrajji. अब मैले त हेर्नुहोस् औषधि नखाइकन सबैलाई लगाएँ, अहिले I am feeling healthy, energetic too. अब कसैसँग पैसा धेरै छ, औषधि खानुहुन्छ भने पनि त्यो पैसा चाहिँ बरु च्यारिटी गरिदिनुहोस्, कसैलाई दिइदिनुहोस्। शरीरलाई बेकारमा जुन पीडा हुन्छ नि त्यो चाहिँ नगरौँ भनेर मैले यो भिडियो ल्याउन खोजेको हो। तपाईँहरू यो मैले नामहरू जुन लिएको छु तिनीहरूलाई सुन्नुहोस्, तिनीहरू आफैमा ठुला ठुला विद्वानहरू हुन्। यो कुनै हाम्रो समाजको ऐरे गैरे नाथे खैरे होइन, जुन कि साधारण पढाइ पढेर आफूलाई धेरै ठुलो ठान्छ त्यो मान्छे होइन। म कसैप्रति नकारात्मक हुन खोज्दिनँ, तर जुन कुरा राम्रो छ संसारमा त्यसलाई कसैले पनि रोक्नु हुँदैन, त्यसमा हामी सबैले ध्यान दिनुपर्छ। अनि कोचिला थारूजी नमस्कार सुशीलजी भन्नुहुन्छ, नमस्कार कोचिलाजी। अनि आज मैले लास्टमा पर्यो सुशीलजी, यो भिडियो हेर्नुहोस्, पटक पटक हेर्नुहोस्। त्यहाँभन्दा पनि जुन कुराले तपाईँलाई छुन्छ, मैले धेरै कुरा यसमा गरेको छु, जुन कुराले छुन्छ त्यसको बारेमा मैले तपाईँलाई क्लु दिएको छु, त्यसमा गएर हेर्नुहोस्, त्यो भिडियो हेर्नुहोस्, तपाईँ यसको बारेमा धेरै नै विस्तृत रूपमा सबै सोलुसन पाउनुहुन्छ। अनि अन्तमा रमानन्द चौधरीजीले हेलो सर नमस्कार भन्नुभएको छ, नमस्कार रमानन्दजी। अब यो मेरो हेर्नुहोस्, यो प्लान त थियो 9 देखि 10, तर कुरा गर्दा गर्दै अहिले झन्डै 10:45 भयो के अरे होइन। अब तपाईँको 9 देखि 10 होइन कि 10:45 बजिसक्यो। यहाँ मेरो टेक्ससको समय, अमेरिकाको टेक्ससको समय 11:45 दिउँसोको हुन लागिसक्यो र तपाईँहरूको सुत्ने समय भएकोले तपाईँहरूलाई म एकदमै हेल्दी ह्याप्पी लाइफ बाँच्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। दिनेश वस्तीजीले पनि ग्रेट जब भन्नुभएको छ, thank you Dineshji. मैले सेयर गरेको छु, अब यो सेयर जुन गरेको छु यसलाई एक्सपेरिमेन्ट पनि मैले आफैले गरेर मलाई जुन राम्रो भएको छ त्यो सबै कुराहरू मैले भन्नै पर्छ, मान्छेलाई सेयर गर्ने मेरो चाहिँ नेचर हो र यही नेचरलाई मैले आफूमा मात्रै नलुकाउँ, सबैलाई गरौँ भनेर। र जो जो औषधिमा बाँच्नुहुन्छ, अहिले औषधि लिइराख्नु भएको छ, उहाँ कसरी औषधि छोडेर एउटा नयाँ सिस्टम, नेचुरल सिस्टमबाट आफूलाई हिलिङ गर्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोको सार थियो। र त्यसैले गर्दाखेरि अब तपाईँहरू यहाँ आउनुभयो, मसँग यत्रो समय बस्नुभयो, अझ राति तपाईँको अब कति राति भइसक्यो हेर्नुहोस्, तैपनि तपाईँहरू अझै हुनुहुन्छ मसँग र मलाई खुसी लाग्यो। हामी एक आपसमा आजको यो इन्फर्मेसनहरू साटासाट गऱ्यौँ। यी सबै वैज्ञानिकहरू, साइन्टिस्टहरू, जुन बडे बडे विद्वानहरू संसारमा छ, तिनलाई हामी फलो गरौँ। हाम्रा वरिपरिको दाजुभाइले भनेको भन्दा यी साइन्टिस्टहरू उहाँहरूभन्दा धेरै माथिल्ला स्तरका हुन् र यिनीहरूलाई इग्नोर नगरौँ। हाम्रो दाजुभाइको सल्लाह जुन कि ठुला डाक्टरहरू छन् उहाँहरूको पनि हामी मानौँ, तर च्यालेन्ज होइन, उहाँहरूलाई अलिकति लिबरल भन्न हामी सल्लाह दिँदैछौँ, हामी रिक्वेस्ट गर्दैछौँ कि अलिकति लिबरल हुनुहोस्, let something happen better. मैले मेरो आमा गुमाएँ, मैले मेरो बुवा गुमाएँ, अल्प आयुमै भन्छु म, किनभने ह्युमनको लाइफ भनेको 90-95 इयर्ससम्म तपाईँको कुनै पनि रोग नलागिकन ठमठम बाँच्न सक्ने, बोल्न सक्ने, आँखा पुरै राम्रो स्थितिमा देख्न सक्ने स्थितिमा हुने उमेर हो। सानैमा चस्मा लगाएर बस्नु भनेको, म पनि 50 वर्ष पुग्न लागिसकेँ, मलाई पनि 5-7 वर्ष अगाडि तँलाई चस्मा नलगाइकन हुँदै हुँदैन भनेको थियो, मैले वास्तै गरिनँ, मतलब गरिनँ, अहिलेसम्म खै चस्मा लगाएको छैन, जस्तै सानो अक्षर पनि पढ्न सक्छु इजिली। भनेपछि तपाईँले आफूलाई कसरी ट्रेन गर्नुहुन्छ, आफ्नो दिमागलाई कसरी बनाउनुहुन्छ र तपाईँलाई के कुरा चाहिन्छ, नेचुरली आफूलाई कसरी हिल गर्नुहुन्छ, त्यो कुरा यदि तपाईँ खोज्नुभयो, म जहिले पनि गुगल गर्छु कि नेचुरली कुनै समस्या भयो भने यसलाई म कसरी समाधान गर्ने, कसरी हिल गर्ने। त्यसैले मेरो अहिले नेचर पनि त्यस्तै भयो, म एउटा लाइफ स्ट्राटेजिस्ट, लाइफलाई नेचुरल वेमा कसरी बेटर राख्ने र कसरी आफ्नो जीवनमा ह्याप्पी र हेल्दी हुने विषयमा मैले पढाइ पनि गरेँ, मैले अध्ययन पनि गरेँ र त्यसैलाई मैले करियर पनि बनाएँ। र मेरो आजको भिडियो तपाईँहरू मेरो समाजको लागि, मेरो गाउँको लागि, मेरो देशको लागि, जहाँबाट मैले धेरै कुरा लिएँ, उनीहरूलाई केही न केही मैले जानेका कुरा फिर्ता गर्नुपर्ने मेरो अवसरलाई मैले सदुपयोग गरेको छु। र तपाईँहरू सबैजनासँग आग्रह छ कि कृपया यसलाई सेयर गर्नुहोस्। कसैले पनि जिन्दगीमा कुनै कुरामा सम्झौता नगर्नुहोस्। तपाईँ जे डिजर्भ गर्नुहुन्छ, तपाईँ जे कुरा जीवनमा प्राप्त गर्न सोच्नु भएको छ त्यससम्म पुग्ने एउटा बाटो हुन्छ, एउटा जुन प्रोसेस हुन्छ, त्यो प्रोसेस जान्नु तपाईँको अधिकार हो र हेल्दी र ह्याप्पी लाइफ बाँच्नु सबैको अधिकार हो। यो न कुनै अस्पतालको मोहताज हो, न यो कुनै औषधिको मोहताज हो। म औषधि खान सकिनँ, अस्पताल जान सकिनँ भनेर पीडामा कोही छटपटाइराख्नु भएको छ भने तिनलाई कमसेकम हेल्प गरिदिनु भयो भने त्यसले तपाईँको कति गुणगान गाउनेछ। हो, तपाईँसँग धेरै पैसा छ, तपाईँ मजाले औषधि खानुहोस्, मुट्ठी भरेर खानुहोस्, होइन डोको भरेर खानुहोस्, तर कसैलाई हेल्प गर्न चाहनुहुन्छ भने कृपया हेल्प गरिदिनुहोस्। कसैलाई हस्पिटल होइन, हस्पिटल नजाने तरिका सिकाउनुहोस्। म मेरो अभियान त्यही गर्दैछु। मैले सकेँ भनेदेखि सायद भविष्यमा मेरो यो नेचुरल थेरापीमा एउटा ठुलो नेटवर्क, ठुलो एउटा सिस्टम रेडी गरेर यो संसारलाई कसरी हामी चेन्ज गर्न सक्छौँ। मेरो एउटा प्यासन हो कि मेरो नलेजले, मेरो जुन एक्सपिरियन्स छ त्यसले कसरी म संसारमा एउटा चेन्ज, एउटा परिवर्तन ल्याउन सकौँ। यति भन्दै म आज तपाईँहरू सबैसँग फेरि पनि रिक्वेस्ट गर्छु, यो भिडियोलाई सकेसम्म बढीभन्दा बढी सेयर गर्नुहोस्। मेरो युट्युबमा हेर्दै हुनुहुन्छ भने यसलाई लाइक र सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दाखेरि कमसेकम यो भिडियो धेरैभन्दा धेरै नेपालीले हेर्न पाउन् र जो औषधिको भरमा बाँचेका छन् तिनीहरूको जीवनमा औषधिबाट सधैँ तिनीहरूले छुटकारा पाउन् र उनीहरू एउटा स्वस्थ र खुसी जीवन बाँच्न सकुन्। यही नै प्रार्थना गर्दै तपाईँहरूसँग रिक्वेस्ट गर्दै बिदा हुन्छु। नमस्ते, बाई।